झगडा ए
मान्छे बारम्बार यो गरिरहेका छन्।
भाइ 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 भाइ, यहाँ झगडा गर्न आएको कि मिलाउन आएको?
होइन होइन त्यस्तो होइन, मैले भन्दैछु होइन होइन, तपाईँ पुलिस पुलिस बोलाउनु, police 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 बोलाउनु, police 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 बोलाउनु,
भाइ भाइ please भाइ, प्लिज
अब बहिनी, अब यस्तो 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 त्यस्तो
भाइ, प्लिज।
यहाँ सुन्नुहोस् ल,
यहाँ सुन्नु नगर्नु नगर्नु, पुलिस।
यहाँ सुन्नुहोस् न,
त्यसले
मलाई थाहा छैन, तैँले मैले किन मागेँ त्यो पैसा थाहा छ? त्यो र यो दिदी भाइ भन्थे होइन, दिदी भाइ भन्थे।
त्यो त भिडियो कलमा हाँसो मजा गरेर बोल्ने बेलामा त्यो नुहाएको भिडियो सायद थियो होला होइन, नाङ्गो नाङ्गो भनेर भन्थ्यो।
हेर्नु भिडियो कलमा हेर्दा हेर्दा नाङ्गो नाङ्गो फोटो खिचेर राखिन्छ त, राखिन्छ त,
होइन नि, त्यो नाङ्गो
अनि नि यता सुन्नु न, यता सुन्नु, यहाँ त
किन होइन?
होइन।
अब तपाईँ पनि, तपाईँ उस्तो नभए बुढा पनि त्यतिकै चिलाउँदैन होला, ऊ पनि उस्तो नभए तपाईँ दुईजनाको झगडा हुँदैन होला।
मेरो त निकाल, म त प्रमाण
अनि
प्रमाण
बच्चादेखिको आएको छु त,
यता यहाँ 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 आउनु न, यहाँ आउनु नि, यहाँ
तिम्रो जोका भोलि ल्याऊ कि स्वीकार दिनँ मैले तिमीलाई।
आएको छु त।
अब
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, तपाईँले यस्तो खालको फोटोहरू युज गर्दाखेरि भरे आफ्नो परिवार छुट्टिन्छ फुटिन्छ भन्ने थाहा थिएन?
नस्वीकार, तैँले मेरो छोरासँग म बसेर म लडेर खान्छु, बुझिस् नि, थाहा छ?
यो थाहा थियो मलाई, तर मेरो त के अरे ऊ मेरो जिन्दगीको लाइफ पार्टनरै होइन नि त, ऊ त मेरो एउटा टिकटक साथी हो।
किन राखिस् यो छोराको फोटो तैँले जिन्दगीमा राखिस्?
तर उसले चाहिँ के भनेको थियो ओमन हुँदा, मेरो बुढा छ डिस्टर्ब नगर, फोन राख भनेर काटेर हिँडेको मान्छेलाई मैले डिस्टर्ब किन गर्नु?
होइन, तपाईँ पनि अलिकति यसो एटिट्युड हेर्दाखेरि अलिकति ठुलो बनिने, अलिकति मै हुँ भन्ने खालको तपाईँको नेचर छ। आउने बित्तिकै अब बुढीले हात लगायो भन्दैमा आफू पनि गएर ठोकिहाल्ने होइन?
कसरी कसरी उसले चप्पलले हान्यो, म चाहिँ हेरिरहनु?
अनि होइन नि त,
म कहाँबाट आएको? काठमाडौँबाट आएको।
त जहाँसुकैबाट आइस्,
उसले बोलाएर,
जे भए पनि त नि, जे भए पनि त
त आएको त 3
उसले बोलाएर
किन
महिना,
म आएँ।
यसले कुटिरहेछ भन्ने।
त आएको त 3 महिना हुन लागिसक्यो।
किन कुटिरह्यो? उसको कुट्ने अधिकार छ?
त अमेरिकाबाट आएको नि त, अमेरिका।
उसको न्यायमा जानु नि त, उसको न्याय पाउनु छ न्यायमा जानु, कानुनमा जानु।
यसले भाइ यहाँ सुन, ओइ भाइ, अहिले हामी माथि इटरी चोकमा होइन, यसले हामीलाई उहाँ बोलायो, टावरमा बोलायो होइन, अनि टावर यहाँ सुन्नु
ए भाइ बहिनी, त्यो उसको गल्ती होइन के,
मेरो नेट दिएन, मैले
न,
उसको मैले नै फोन गरेर
अस्तिबाट भनेको दादा है।
जसुकै गल्ती होस्, टावरमा बोलायो, टावर बोलायो भने हामीले यो पैसा छैन, अनि यसले मोबाइल अफ गरेर राखेको, हामीले कम खोज्यो त तातो घाममा।
मैले भनेको थिएँ, म नभएको यिनीहरू कति लाभा पर्थ्यो होइन? झन्डै मैले अनि त्यहाँ तपाईँहरू झगडा गरेर मर्नुहुन्थ्यो।
कुटेको त के बुढा कुटिहाल्छ नि अलिअलि त, म भए अघि नै त्यसो गर्थेँ।
तपाईँले भन्नुपर्छ कि त बहिनी यो मान्छेलाई यहाँ राख्छु, तपाईँले
अब भयो त, अलिकति
मैले राखेको
त्यही गल्ती गर्नु पर्यो।
फुटाएन, फुटाइसक्यो, ल त्यसले फुटाए।
होइन के, म विराटनगर थिएँ, म विराटनगर थिएँ, म आधी घन्टामा
दादा विराटनगर हुनुहुन्थ्यो, उहाँले कुरो गरेर मात्र
तँलाई त अघिसम्म भन्दैथिस् त, कहाँ छ के छ
आइपुग्छु, ठ्याक्कै आधी घन्टा आएको हो किन भन् त। अनि उहाँ
देवेन्द्र दाई कहाँ हुनुहुन्छ
थाहा छैन
तिमीहरू भेटेर लापा परेर नमर्लाउ फेरि होइन
भन्दा तिमी तिमीले
मैले फोन लाएर सुन त, फोन उठाउने मान्छे यहाँ बुझिस्?
भनेर मैले, म हुँदा त तिमीहरू यत्रो झगडा गर्छौ, म नहुँदा तिमीहरूको के हालत हुन्थ्यो? अनि मैले तिमीहरू भेट तपाईँले मैले भनेन फोन गरेर, यता सुन्नु न, यता सुन्न, तपाईँले नि नभेट्नु अहिले झगडा गरेर मर्लाउ फेरि भनेको, त्यसरी होइन, मान्छेको बुद्धि हुँदैन होइन।
यसले त यति सताएको छ, मेरै ठाउँमा अर्को आउने भए उहिले फाँसी लाएर मर्थ्यो, बुझ्नुभयो? म त सहेर बसेको छु।
तपाईँले त्यसो
झगडा
अनि
भन्नुभयो त?
राम्रो होइन नि त, झगडा राम्रो होइन।
उहाँले त शान्त गराउनलाई चाहिँ एकैजनालाई भेट्न
अब के रहेछ भने अब कुरो बुझिसक्यो, मैले पनि कुरो बुझ्यो, सबैले कुरो बुझ्यो होइन।
कसको गल्ती रहेछ त लु भनिदिनु न, होइन?
अब तपाईँको अब जस्तो तपाईँले श्रीमानलाई खोज्नुभयो नि यहाँ हुन त, अब तपाईँको चाहिँ मूल के कुरा छ?
ऊ त डिभोर्स दिन आएको मान्छे होइन, अब के अधिकार र कसरी के दिएर चाहिँ हामीलेसँग ऊ छुट्टिन चाहन्छ? म त्यही हो, सहमतमै हो म पनि।
सहमत ल
म हेर्नु, आज मात्रै यसले मलाई यसो गरेको होइन नि त, मलाई बारम्बार यतिका बाबु 8 वर्ष भयो, 8
ओके
नबोल्नु है, उहाँको कुरा राख्नु।
वर्षसम्म म कसरी झेलेर, यसको अधिकार हो नि त बाउ बुढी के अरे बच्चा बुढी हेर्ने, यसले अधिकार ननिभाएपछि म विदेशिनु पऱ्यो कि परेन यो बच्चाको लागि, पऱ्यो कि परेन? म आमा हो नि त, मैले अर्काको भाँडा माझेर हुन्छ कि लुगा धोएर हुन्छ कि झाडु पोचा लाएर हुन्छ नि, मेरो अधिकार हो नि त मेरो बच्चा हेर्ने। तर यसले निभाउनु सक्यो?
सकेन।
सकेन नि। अनि सकेन नि।
तपाईँले निभाउन सक्नुभयो आफ्नो परिवारको लागि, आफ्नो
मैले सुन्नु, यहाँ
ओके एक मिनट,
छोराछोरी?
सुन्नु, एउटा कुरा भन्छु, मैले कुनै मेरो माइतीमा नि मैले बच्चा राखेको छैन,
एक मिनट, यता ल्याउनु, यता ल्याउनु, यता ल्याऊ, एक मिनट,
चुप लाग्छ।
उसको खुद बहिनीको घरमा
पक्नु न, पक्नु
एक मिनट।
राखेर गएको हो म।
पक्नु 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 पक्नु
बहिनीले कति महिना पाल्यो? 3 महिना।
9 महिना, ओइ 9 महिना, म 9 महिना ठ्याक्कै 9 महिनामा
एक मिनट, एक मिनट, एक मिनट।
पक्नु न,
नेपाल आएको।
ओके, 9 मिनट पाल्यो होइन, 9 मिनट, 9 महिना पाल्यो होइन, 9 महिना पाल्यो।
उहाँको
तिमीलाई मैले महिनामा कति पठाउँथ्यो? 60-70 महिना।
निकाल्न त तैँले 60 70 त बहिनी चन्दालाई फोन लाउनु त, चन्दालाई फोन लाउनु, चन्दालाई फोन लाउनु,
वर्षमा मैले महिनामा 3 चोटि पनि पैसा पठाएको छ है तिमीलाई। यता सुन, सुन, सुनिरह न तिमी, सुन न तिमी, पछि भन होइन।
कहिलेसम्म पठाउनु भएको, कति वर्ष
महिनामा मैले 3 चोटि पनि पैसा पठाएको छ, तर बहिनीलाई पठाउँदा 25,000ले 3 महिना पुग्छ यो बाबुलाई स्कुल पढ्न भने उसलाई कसरी पुगेन?
ऊ भन्छ होला नि त, प्रुफ निक्लिहाल्छ नि किन?
50,000 पठाउँदा नि पुग्दैन, 40,000 पठाउँदा नि पुग्दैन। गाउँमा भन्छ पठाएन मेरो बुढाले पैसा, विदेश किन जानु पर्यो?
यहाँ सुन्नु,
विदेश
पठाएको हो?
यहाँ म
पैसा पठाएको हो?
किन जाने?
भन्छु, मैले अस्ति नै भनेको थिएँ यो बाबु नजन्मिनुभन्दा अगाडि यसको सबै मैले ब्याकग्राउन्ड मैले थाहा पाइसकेँ, यसलाई छोड्छ भनेर। यसले मलाई महिनाको 50-60 हजार होइन, 10,000 15,000 5,000 गरेर यसले मलाई पैसा पठाएको हो होइन।
ल भन्ला
यसले एकचोटि चाहिँ मलाई यसले 50-60 हजार पठाएर अस्ति 60,000 पैसा पठाएको हो।
कहिले पठाएको?
20,000 पैसा पठाउँदा यसले 20 लाख
कहिले, कति महिना अगाडि?
डिटेल निकालौँ,
अस्तिको यो 2-3 महिनाभन्दा अगाडि, 3-4 महिना अगाडिको कुरा हो क्या।
डिटेल निकाल्ने हो,
अनि निकाल डिटेल
डिटेल निकालौँ।
होइन होइन,
भन्दैछु त, प्रुफ सुद्धा आइज भन्दैछु के, प्रुफ सुद्धा आइज।
यता सुन्नु न, यता सुन्नु, अब कुरा मैले बुझिसकेँ, मैले कुरा होइन, मैले बुझ्दैछु कुरा।
अनि यहाँ सुन्नु, अनि यसको यसले भनेको थियो कि म कन्या केटा बुढी छैन, तर यसको जेठी बुढीसँग म आफै कन्ट्याक्टमा भएको, म
5,000 कसले पठाउँछ विदेशमा? त्यो पहिला कुरा छोडिदेऊ।
आफै कन्ट्याक्टमा आएर मैले सोधेको हो तेरो
उहाँको जेठी श्रीमती त पहिला गइसकेको छ, त्यो कुरै नगरौँ,
होइन।
त्यो कुरा छोडिदेऊ,
अनि यसले
छोटो अब।
तिम्रो अहिलेको कुरा भन।
तर डिभोर्स त भएको रहेनछ नि त फेरि जेठीसँग त।
मैले पनि
जेठीसँगको त जहिले म आउँछ त्यसले डिभोर्स दिनु भनेर ऊ चाहिँ आफ्नो लाइफ
अनि यो आए पो डिभोर्स होस् त हौ।
तपाईँ आलो काँचो क्या,
आफ्नो
अनि
मैले बुझिसकेँ कि तपाईँले पैसा पठाएको छ, बुझेँ मैले। श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो त संसारको विश्वमै हुन्छ, त्यो नि तपाईँलाई होइन सबैले साह्रै थाहा छ।
तर झगडा हुँदै भयो भन्दैमा मैले पैसा पठाउने, गाउँमा पठाएको छैन भन्ने, अरूसँग ऋण लिने,
तपाईँले जेठी बुढीको
अहिले ओए तँलाई मैले नि
फेरि ओमान जाने,
एकछिन चुप,
यहाँ सुन,
किन किन
यहाँ सुन्नु ल हजुर। उहाँले के भन्थ्यो भने पहिले मेरा बाउ आमा कोही छैन, म एउटा टुरा हो र मैले अर्को नाममा म विदेश गएको छु, मलाई कसरी तपाईँले मलाई उयो नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु भन्दै आएको हो।
बहिनीको नाममा त फोनै लाग्दैन
त्यो हो, सत्य हो, सत्य हो
त्यो
र मेरो अनि यहाँ सुन्नुहोस् न, उसको बहिनी पनि माग्ने आएको हो कि होइन सोधौँ त,
कि होइन भन न। लु दाजुले भनेको सत्य हो कि होइन? सत्य हो कि होइन?
त्यो त्यो त्यसरी सत्य होइन।
कसरी सत्य होइन भन्छ त?
मम्मीले, उहाँको मम्मीले, म
तिम्रो मोबाइल उता छ।
मेरोमा
विदेशमा थिएँ होइन, उहाँको मम्मीले मलाई भेट्नुभयो, अनि उहाँले भेट्नुभयो होइन,
म श्रेष्ठ हो भन्दै आएको हो कि होइन उसलाई सोधौँ पहिले।
उहाँ चाहिँ के थरी हो?
उहाँ त अब के थरियो मलाई के थाहा
उहाँले भेट्नुभयो, म सुन्दैछु
के थरी तपाईँ चाहिँ? सुन्दा सुन्दा के हो?
दमाई
परिवार, उहाँले
परिवार हो। त्यसो चाहिँ मेरो उहाँ बहिनी भन्थ्यो, उहाँ त श्रेष्ठ होइन, उहाँ के थरी हो?
होइन।
जोगी हो,
म जोगी
जोगी अनि थर पनि ढाँटेर बिहे गर्यो भन्थ्यो, त्यो सत्य हो?
ए ढाँटेको थर होइन, पहिला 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 पहिलाको कुरा हो, छैन हो, ढाँट्न राम्रो होइन, यो कुरो छैन त्यसमा।
होइन, होइन, जातपातमा भेदभाव त छैन कि, तर पनि ढाँट्नु राम्रो होइन।
मम्मीले मलाई के अरे बाबु तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु, मेरो कान्छी छोरी छ भन्नुभएको थियो, मलाई मान्नुभएको थियो होइन, नानी मान्नुभएको थियो।
कहिले कहिले पैसा पो पठायो भन, पनि मसँग 3 महिना बसेको के बहिनी 1 रुपियाँ पैसा पठाएको छैन।
नानी पहिलो गइसकेपछि नानी आयो मेरो कन्ट्याक्टमा, त्यो पनि नानीलाई मैले ल्याएको होइन,
त्योभन्दा अगाडि पनि मसँग 3 महिना बसेर गएको।
अलि यता आउनु।
नानीलाई मैले ल्याएको होइन, नानीलाई केही प्रब्लम भएर ऊ आफै मेरो रुममा आइसकेपछि मैले बेहोर्न बाध्य भएको।
ल एकछिन ल, ए सुन्नुहोस्, उहाँको बाउ आमा छ कि थिएन, टुरा हो म, मलाई अर्कैले पालेको भनेको हो कि होइन सोधौँ त।
अनि नि यता यता सुन्नु न, टुँडा हो कि होइन तपाईँ? टुँडा हो कि होइन तपाईँ?
त्यो त्यो बेला थिएन
कसको नानीले राखेको?
अनि कसरी उसले के बताउनु भन्नु त भन्नुहोस् न,
होइन, यो कुरा छ। त्यो बेलामा बा आमासँग म धेरै टाढा थिएँ होइन,
अनि बाबुआमा त भर्खरै, बुवा त
तेरो
लु भन्नुहोस्।
भर्खरै मृत्यु हुनुभएको रहेछ,
ऊ हुँदै ल हेर्नु त,
एक वर्ष भयो नि त।
कति साह्रो झुट बोल्नुभएको तपाईँले चाहिँ?
एक वर्ष भएको छैन, अबको असोज 24 त एक वर्ष हुन्छ बाउ मरेको। मलाई सोध डिटल
ल
अनि पहिला बाबुआमा मरेको म
ए मलाई नि थाहा नि, तिमीलाई मात्र
मलाई
हो भन्नुभएको थियो,
थाहा?
पनि थाहा छ।
त्यसरी झुटमाथि झुट बोल्दाखेरि नि एउटा झुट
अनि ओइ बहिनी
आएर यहाँ
बोल्नुलाई अर्को झुट बोल्नुपर्छ, अनि त्यो झुट बोल्नु अर्को झुट
मलाई डाइरेक्ट
ए त्यो
बोल्दा बोल्दा हाम्रो जिन्दगी
मेरो बहिनी
सबै
जान्छ क्या।
यहाँनिर यो भेटेको छ क्या, यहाँनिर
यो फ्यामिलीलाई सबैलाई थाहा छ। उसको बहिनी 9-7 क्लास पढ्ने बेलाबाट मैले एसएलसी पढ्ने दिएसम्म कन्ट्याक्टमा थियो कि त्यो कुरा खोताल्ने भने धेरै लामो छ।
भेटेको छ। यसले मलाई कति पैसा पठाएर तिमीले कति खर्च गरेर मलाई कति उपकार गर्यौ र बाबुलाई कहाँ राखेर तिमीले पढायो भनिदियो त।
तर अहिले मुद्दा के हो, मुद्दा विषय छिटो आऊ बस।
अनि ल ठिक छ, अहिले मिडियामा आउँदा रक्सी खाएर आउँछ कि नखाइकन आउँछ त?
होइन मैले केही पनि खाएन दादा, मैले बिहानबाट एउटा पुरी मात्रै।
खाएको छ तिम्रो अनुहार हेर्दा सबै थाहा पाइन्छ हेर।
ओ उसले रिसाएर ऊ गरेपछि रातो हुन्न त नि, आहा।
अघि नै लाभा पऱ्यो यहाँ आएर,
उसले चप्पलले हाल्न लाग्छ रातो
होइन कि रातो पऱ्यो भने तर
दुईजना
हुन्न आहा।
यसो फेस हेरौँ न, फेस हेर्दै थाहा भइहाल्छ नि।
लाभा पऱ्यो, दुईजना यहाँनिर लाभा नपऱ्यो भने यहाँ कि रैलो रैलो रैलो
लापा जति परे
दिलीप
हानेर यहाँनिर।
के मैले पनि खाएर आएको त, ल
दादालाई थाहा मेरो बानी कस्तो,
अनि यहाँ
मैले पनि खाएर आएको त, म परेँ त लापा, ल खाएर राखेको मान्छे म चिन्दिनँ,
म खाएको छ
अनि त्यसरी लाभा पर्नुहुन्छ त
सुन्नुहोस् हजुर,
किन पर्दैन
लाभा यहाँ।
बिहानबाट मैले।
मेरै ठाउँमा नि।
उसले बाउ आमा हुँदा होइन, दाजुभाइ सबै दिदी चेलीबेटी सबै
अनि
दिलीप दादा त्यो पहिलाकै हो, पहिलाको कुरा हो, त्यो छोडिदिनु,
सुन एकछिन, चेलीबेटी सबै हुँदा उसले किन पैताला मुनि हाल्यो?
जा ढाँट्ने नाम पनि सफल
त्यो हाल्यो छोडिदिनु।
कसरी छोड्नु भने
राम कुमार
अब यता सुन्नु न, हुन तपाईँले पेलेर सोध्छ
अनि
यस चाहिँ आफ्नो असली नाम त कसैलाई पनि भन्दैन यसले।
कि, यहाँ सुन्नु न, तपाईँलाई पेलेर सोध्छु मैले होइन। अब तपाईँको बच्चा छ नि त, तपाईँको बच्चा छ नि होइन, हो नि, हो नि, बच्चा त हो, यो
पैसा चाहिँ पठाएको छैन है, पैसा चाहिँ मसँग पनि
मेरो बच्चा
बच्चा
निकै भइसक्यो
हो,
हो होइन।
बसेको।
मैले महिनापछि
अब श्रीमती र श्रीमानको झगडा भयो अरे होइन, अनि अब बच्चालाई अब अंशबाट दिने होला नि त
अंश बन्डा लिएर त्यसै हुन्छ।
तिमीले राख्छौ बाबुलाई पढाउँछौ?
म त राख्छु, म आमा होइन, तेरो नखरमौली होसियार कस्तो खाइस् तैँले?
बिस्तारै बोल न, बिस्तारै बोल, बिस्तारै गरी।
मैले जन्मेको छोरा हो, म राख्छु, मेरो अधिकार छ।
अनि मैले चाहिँ के, म
तैँले त राख्दैनस्, तैँले राख्दैनस्।
चुप,
होइन, अलिकति ठुलो हुन्जेल होइन, यसो यसो ठुलो
यसको यस्तै थुतुनाले हो क्या यो गडबड भएको, जहिले पनि यस्तै हो।
तँ राम्रो राख, महिनामा एकचोटि के अरे वर्षमा एकचोटि कन्टेमा
होइन, धेरै धेरै चाहिँ अलिक बहिनी
बिस्तार बोले, बिस्तारो
आएर 3-4 वर्ष हराउने त कुकुर।
बहिनी धेरै चाहिँ तपाईँ अलिकति धेरै नै बोल्नु हुँदो रहेछ कि।
बोल्छु बोल्छु,
बिस्तार बोल्न भनेको दादा
अस्ति पनि त्यहाँ
अनि
मेरो चुप
खोज्दा नि अलिकति धेरै नै बोल्नुभएको थियो।
किन बोल्दिनँ म?
अब मैले त
तिमी जति बोले नि त्यही हो, सर
म त सहेर बसेको छु नि त।
तपाईँको मनको पीडा मैले राखिदिएको होइन, तर यो भाइ चाहिँ अलिकति घमण्डी।
केही पनि बसेको छैन तिमी आइसमा हिँड्यौ, ओमान गयो आफ्नै आइसमा गयो,
गएको तैँले हेरिनस्, म गएँ।
कसरी हेरिन?
तैँले कसरी प्रुफ देखा देखा। यो छोरा कति वर्ष भयो?
निकालौँ प्रुफ,
छोराको नाम के मलाई थाहा छ? कति वर्ष भयो?
रोका रोका प्रुफ निकाल्छु,
कुन
ए छोराको नाम के हो साँच्चै?
रोका।
सालमा जन्मेको?
छोराको नाम
परमेश हो, परमेश हो, परमेश,
कति वर्ष?
परमिस अरे। परमिस के हो?
परमेश परियार हो।
हो
श्रेष्ठ भनेर सिकाउ हामी, श्रेष्ठ भन्छ त सबैतिर, हो किन भाइ?
अहिले त बाउ पनि भन्दैन, तिमीबाट त टाढा, तिमीले त पुरा पढाइसक्यो नि।
तैँले त अनि चिन्नु पऱ्यो नि त, बाउ भनेर छोराको नजिक आउनु पऱ्यो नि त।
यता सुन्नु,
अर्का स्वास्नी पोटाल चाहिँ ठिक छ त?
तिमी कतिवटा बाउलाई देखाउँछौ?
खै चक्लेट, चक्लेट देखा त, चक्लेट देखा त, चक्लेट देखा, भिडियो कलमा
मेरो यो बाबु यहाँ आइज त एक मिनट,
होइन
चक्लेट देखा, चक्लेट देखा।
यहाँ आइज, यहाँ आइज न, यहाँ आइज,
होइन, नभए भिडियोमा नाम देखाउने बच्चाहरू।
विदेशबाट ल्याएको चक्लेट दिने अरे बाबाले।
यता सुन्नु न, अब विदेशदेखि आउनुभयो कि
केही गर्नु न, आऊ यता
जाउँ न, विदेशमा मिठाई दिने अरे।
अब चक्लेट ल्याउनु भयो त?
आऊ आऊ।
आऊ।
होइन यहाँ बहिनीलाई फोन लगा भनेर पो त।
ए ल्याएको छ अरे विदेशदेखि एक महिनामा दिँदा हुँदो रहेछ छ।
चक्लेट
चक्लेट देखा दिस, देखा त चक्लेट,
आऊ आऊ, पैसा ल, पैसा ल।
विदेशको चक्लेट ल त्यो खाऊ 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 छोरा, खान भन्दैछ।
अनि कहाँ हुन्छ त्यो उयसमा यहाँ नेट हुनु
खै खै देखाउनु त, म दिन्छु खै।
पैसा
कहाँ हुनु?
अनि
पैसामा त चक्लेट कहाँले?
चक्लेट उसको।
अनि यता सुन्नु न,
यहाँ सुन्नु, छोरी पनि यसो भन्यो, तिमी त झापा गएछौ, त्यहाँ मेरो कान्छी बुढी सुत्केरी भएको छ, छोरी बाँकी चाहिँ भेट्न जाऊ पनि यसले भनेको मलाई।
पैसा पठाएको महिनै पछि पैसा पठाइदिन्छ अरे त बहिनीलाई। नि
तर तैँले ल हेर्न
कसले?
हो
हाँस्दैछ, यसले भनेको,
ए आमा, तिमी
होइन भाइ चाहिँ अलिक घमण्डी चाहिँ घमण्डी रहेछ है, यो मान्छे घमण्डी चाहिँ घमण्डी
यसले यसो भनेको।
दादा
अनि मैले के भने हेर,
है। तपाईँ धेरै बोल्नुहुन्छ, यो घमण्डी छ,
एक मिनट एक मिनट,
यसलाई
दुईजनाको नमिलेको
देवेन्द्र सर
मैले के भनेको,
क्या।
यता सुन, देवेन्द्र सर, बुढाबुढीमा हाँसो मजाक हुन्छ होइन,
मिलेन।
ओए
बहिनी
1 साल हुन्छ, 2 साल हुन्छ। उसले निकालेको कुरा नि आजभन्दा 9 साल पहिलाको कुरा हो
राखेको
यहाँ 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 मेरो बहिनी छ, कुरा सुन्नु,
क्या।
पैसा कहिले पठाउँदैन अरे बहिनी।
तपाईँको बहिनीको चाहिँ के कुरा सुन्नु मैले?
कुन बहिनी हो?
सुन्नु यहाँ
कुन बहिनी हो?
बहिनी, तपाईँले एक नम्बरको फटा छ भने कहाँदेखि थाहा पाउनु भयो नचाहिँदो?
को बहिनी हो? को बहिनी हो? को बहिनी हो?
मेरो बहिनी, मेरो
चन्दा
को बहिनी?
चन्दा बहिनी हो, पोखरा
चन्दा
एकछिन एकछिन,
भेट्न गएको होइन त दसैँमा।
चन्दा बहिनीलाई थाहा छैन? म गएर त्यहाँ बस्ने बेलामा त ज्वाइँ ज्वाइँ भन्नुभयो।
ओए तँ त लुकेर बसेर हामीले मिडिया लाउँछु भनेर त आएको।
ओ आमामामा,
यहाँ उसको कुरा सुन्न,
ल ल ल, म तपाईँको कुरा सुने लु।
तपाईँको बहिनीलाई मैले झापाबाट नानी यति खर्चले फर्किनुपर्छ भन्ने बेलामा ऊ बसेको बसेको गरेपछि त्यहाँबाट महिना पुरो नहुँदै सेलरी आउँछ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ छ्यामा?
रक्सी खायो अनि
अब सानो सानो के
सालीलाई
छ्यामा होइन अरे हौ, तपाईँको चाहिँ के पर्यो त?
उसको छ्यामा हो नि त,
जेठी सासु साली साली भनौँ न, के को छ्यामा भन्नुहुन्छ त?
साली हो, साली।
ए मान्छे त अब
खुसी भएर मान्छे
रक्सी खाएछ क्या अघि नै दङदङ गरेर आएछ।
यहाँ आउनु, यहाँ आउनु, तपाईँको साली रहेछ, छ्यामा होइन।
कसरी रे? तपाईँ कसरी, तपाईँ बिचमा कसरी बोल्नुभयो? त्यो बेलामा त भन्नुभएको थियो त नि, भेना जानु राम्रोसँग कमाएर आउनु। अहिले चाहिँ के भयो? दिदी एकतिर बहिनी एकतिर बोल्न खोज्ने। त्यो अस्ति आएको थियो त सामने, किन दिएन बहिनीले? बहिनीले त दिदीलाई दिनुपर्छ भन्दै पैसा लिएको थियो त नि, दिएन बहिनीले?
तँलाई लाज हुँदैन बोल्नु? तैँले पठाएको थिइस्, तैँले पठाएको थिइस्, कहाँ पठाएको थिइस्?
ओहो, किन थिएन? किन थिएन? बहिनीलाई पैसा दिनुपर्छ भने।
दिएन त दे, तैँले पठाएको थिइस् भने ले भनेको।
ओहो,
पढ्मा खै त, पढ्मा खै,
यहाँ सुन्नु, यस्तो बिहा यस्तो के त्यो भिर्ने झोला, यहाँ
प्रमाण, ओके ओके, एक मिनट
पढ्मा खै, पैसा
सुन्नु, भिर्ने
एक मिनट एक मिनट एक मिनट एक
पठाएको पढ्मा खै,
झोला बोक्थ्यो यसले, भिर्ने झोला बोक्थ्यो होइन, भिर्ने झोलामा
मिनट, प्रमाण चाहियो नि तिमीलाई? म डिटेल तिमीलाई कति सालमा कतिचोटि पठाएको सबै पठाइदिन्छु।
चाबी लाएर आउँथ्यो, चाबी लाएर बसेको होइन लास्टमा।
खै नि, खै त ल्याएको होला नि त स्टेटमेन्ट।
यहाँ सुन्नु, यहाँ सुन्नु,
एस्टिमेट हुँदैन विदेशमा, विदेशमा नम्बर नाम टाइप गरे मात्रै सबै लिस्ट आउँछ, कति वर्षसम्म यसलाई यसको नाम
अनि अनि त्यो अनि लगाएको बिल होला नि त, श्रीमतीमा लगाएको बिल होला नि त,
भिर्ने, यहाँ सुन्नु, यहाँ सुन्नु, भिर्ने,
छ, हुन्छ, त्यो हुन्छ।
खै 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 देखाउनु त लु।
यहाँ सुन्नु न, भिर्ने झोलामा
यहाँ त कहाँ हुन्छ त नि, मैले थोडी नै लिएर बोकेर हिँड्छु।
अनि मैले चाहिँ कसरी पत्याउनु पर्ने कि तपाईँले पैसा पठाइरहेको?
ओ तपाईँले पत्याउनु भएन।
भिर, यहाँ सुन्नु,
तपाईँको पत्याउनको लागि मैले के गर्नु पर्यो?
के गर्नु?
विदेशको आइएमबीमा फोन गर्नु पर्यो।
स्टेटमेन्ट ल्याउनु पर्यो।
मैले कमला जोगीकामा कतिचोटि पैसा पठाएको छु, त्यहाँ सबै आउँछ, रसिद हुन्छ।
अनि पठाएको रसिद त हुन्छ त, रसिद त हुन्छ त।
रसिद हामीले 3-4 वर्षसम्मको जम्मा गरेर त राख्दैन, राख्छ त?
हाम्रो सब
राख्दैन नि।
पठाएको पो राख्नु त नि।
किन पठाउँदैन?
सुरक्षित
यहाँ सुन्नु, त्यो भिर्ने झोलामा पनि चारवटा, भिर्ने झोलामा चारवटा फोन
नत्र त्यतिकै जिउँदै भयो। न अब तिम्रो के माग छ त्यो
अब अब
लुकाएर आएको
भन बस।
यसो गरौँ, यसो गरौँ, अब नि।
चारवटा फोन लुकाएर आएको यसले। अनि यो मेरो ज्वाइँसँग घुम्न गएपछि हामी दिदी बहिनी तैँले 1 रुपियाँ पैसा लिएर आएको भए पो तैँले हुन्छ त, 1 रुपियाँ पैसा लिएर आएको होइन अहिले त्यतिखेर पनि 50,000 दिएको थिइस् जम्मा, त्यो पनि यसलाई मिडिया लाउँछु भनेर डरले यसले दिएको
त्यो बेलामा मिलेर बसेर सबै पैसा खायो, अहिले चाहिँ 4वटा मोबाइल 5वटा मोबाइल। तिम्रो हातमा कति दिएछ थाहा याद छ? हो, अनि कहाँ गयो त? अनि
अनि यता सुन्नु न,
थियो।
किन चुप बसेको त?
यता सुन्नु न,
अनि
पैसा बासी
मलाई लाग्छ कि मेरो कुरा स्वीकार हुन्छ। तपाईँ अलि धेरै बोल्नुहुन्छ, उहाँ धेरै घमण्डी छ।
भन्नु न।
श्रीमान श्रीमती हो, तपाईँ धेरै बोले नि हुँदैन, ऊ घमण्डी भएर नि हुँदैन, किनभने छोराछोरी भइसकेको, परिवार भइसक्यो।
अबरको मम्मी बिचमा नबोल्नु, तपाईँ बिचमा नबोल्नु।
अनि अब तपाईँको पनि उमेर गइसक्यो होला, सायद 40 त नागो जस्तो देखिन्छ, 40 लाग्नुभयो, 40 वर्ष लाग्नुभयो,
राख
त्यति लाग्नुभयो होला। तपाईँ पनि लगभग 40 लाग्यो
म त 80 लाग्न आएँ,
काट्न त्यहाँबाट सकिँदैन,
होइन?
काट्दिनु काट्दिनु, त्यो काम छैन त्यो मान्छे।
अनि त्यो भएपछि अब 40 भएपछि अर्को कन्या केटी बिहे गरे पनि बच्चा त खोइ को नि तपाईँको नि हुँदैन, उसको नि हुँदैन होला।
धेरै काम छ
अनि किन यति लफडा लडाइँ झगडा चाहिँ किन हो? छोरामा छोरा छँदैछ, अब किन त्यस्तो लफडा, किन चाहिँ लफडाहरू?
छोरामा छोरा छँदैछ, सबै कुरा पुग्छ क्या। तर उहाँबाट मैले पाउने रेस्पेक्ट होइन, उहाँलाई
बहिनी।
काट्न त्यो।
मैले नगर भनेको कुरा मैले कमाएर पठाउँदा पठाउँदा पनि उसलाई विदेश किन जानु पर्यो?
उसलाई मात्रै बोल्नु देऊ न, उसले निकाल्नु
Look at this. तर म कमाउँदा हुँदा हुँदा किन कमाउन जानु पर्यो?
बहिनी ल ल एकछिन एकछिन, अहिले
अनि मैले कमाउँदा हुँदा हुँदा कमाउन दिएन भन्नुभयो किन?
तपाईँले छोरालाई बच्चालाई पैसा पठाइदिनु भएन अरे,
ए पठाउँछ, यो सब झुटो, यो सब झुटो।
ल।
झुटो भने तपाईँको पठाएको तपाईँको बिल पनि हुनु पऱ्यो नि त।
बिल हुन पर्यो भने चाहियो भने म मगाउँछु।
अब त्यो त के पहिलोचोटि मसँग आउनुभएको, पहिलो पनि तपाईँ हाम्रो कुराकानी भएको थियो।
कति वर्षबाटको सबै ओ भयो थियो।
अनि तपाईँले एउटा पढ्नको लागि हुन्छ भन्ने त थाहा मैले भनिराख्नुपर्छ त्यो कुरा।
तपाईँले त्यो बेलामा लिएर आइज भनेको भए म सबै ल्याइदिन्थेँ।
तपाईँ यत्रो काठमाडौँदेखि आउनुभयो, अनि
मैले भनेको हौ, मैले भनेको प्रमाण सबै लिएर आइज भनेर मैले
तपाईँले त्यसको प्रमाण विदेशबाट सब मगाउनु भाइ भनेको भए मैले कमला जोगीकामा कति सालबाट पैसा पठाएको सबै थाहा छ।
होइन, मुखले हो भने त आकाशको तारा पनि झर्छ होइन
झारिहाल्यो त्यसले।
होइन होइन, त्यस्तो तारा सारा कुरा छोडिदिनु।
त्यो।
मैले पैसा पठाएको नपठाएको मलाई थाहा हुन्छ नि।
अनि तपाईँको
मैले के नपठाएको चिज पठाएँ पठाएँ भनेर हुन्छ?
यसले त अनि यसले भाइ अनि
हुँदैन नि।
त्यसरी नबोल्नु न।
बुवालाई साबुन लाँदाखेरि यसले त तेरो नाथासँग
अब जस्तै अब
उसले अब पठायो भन्छन् भने अब उहाँ सरकै एक
गएको पनि भनेको, यसले तेरो नाथासँग गएको
यहाँ आउनु, यहाँ आउनु, यहाँ
हप्ता सरासरी हालिदिँदा
नानी
भनेको यसले पनि
भइहाल्यो नि त होइन।
होइन नानी, होइन नानी, ऊ तपाईँ आउनु।
यसले मलाई
अब यसो गर्नु, मिलेर बस्नु।
किन मिलेर बस्नु? यो डिभोर्स दिन आएको यसको बुढीलाई त बकाइ त
ए यसो
कहाँ छ त बुढी चाहिँ?
योसँग मिलेर बस्नु। मैले पोहोर परार पनि मैले यसलाई के भनेको भने एकचोटिको यसलाई मैले मेरो लमजुङ भनेको यति टाढा, यहाँदेखि त टाढा छ नि त, मेरो माइतीहरू नजिक छैनन्, आउँदैन, मेरो बहिनी नजिक छन्, मेरो एउटा बहिनी तेरो चारवटा फ्यामिली राख, चारवटा मान्छे राख गाउँको, तँसँग कागज गरेर बकाइदा साथ म छुट्छु भन्दा यसले मलाई माफ मागेको। अब मलाई एकचोटि चान्स देऊ, तेरो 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 ऐ
कहिले माफ माग्यो? तिमीले के भन्यो? तिमीले के भन्छौ? एकचोटिलाई छोडिदिएँ, अब यस्तो गर्ने होइन बुढो, राम्रोसँग कमाउने भने 50,000।
खुट्टा यही खुट्टा ढोकेर त रुएर ढोकेर माफ मागेको बुझिस् तँ? त्यहाँ के ठुलो कुरा गर्छस्?
अच्छा, झगडा गरेर म गएको होइन तिमीसँग?
अनि यसो कि त्यहाँ सुन्न, ए त चुप, एकछिन ल, दुई चुप लागे, एकछिन चुप,
झगडा त त्यतिखेर कुरा होइन, यहाँ सुन्नु। अनि उसको दाइ
हो कि होइन बाबु? बाबुलाई पनि थाहा होला,
त चुप एकछिन। अनि
यहाँ त सुन,
थाहा छ है।
यसो सुन्नुहोस् न,
यहाँ होइन पक्नु। अब यसो हो नि त, मैले अघि नै भनिहालेँ, उठाइहालेँ कुरा होइन। तपाईँले 40 लागिसकेको मान्छे, तपाईँ धेरै बोलेर ऊ चाहिँ अलिकति घमण्ड भएर मात्र अलिकति नमिलेको। बच्चाको लागि तपाईँले मिल्यो भने अझै पनि मिल्छ। किन भन्दाखेरि अरूसँग चाहिँ कोसँग मिल्यो?
त्यही त, तातो रिस नगरौँ, तातो रिसले आफ्नै घर बिग्रिन्छ।
अरू जतिसँग गर्दा नि मिल्दैन क्या यो कुरा। अर्को बुढी ल्यायो भने उसले गर्दा नि मिल्दैन। तेरो बुढी त दुईवटा तिनवटा छोडेको भने उसलाई पनि धोका भइहाल्छ।
हुनु त भइसक्यो, अब होइन, अब लुगा फेरे जस्तो सामान त फेर्नु पनि त राम्रो कुरा होइन।
तपाईँ अर्को ठाउँ गयो भने पनि कुरा त्यही हो, तेरो बुढा छोडेर पो यसरी आयो भनिहाल्छ, उही झगडा जान्छ र झगडा
म
कुराले बुढाबुढी
मसिन्छ,
विदेशबाट आएँ बाबुको क्रिया गर्न,
छोराछोरी बिजोग भयो नि त।
जहाँ जाँदा झगडा हुन्छ क्या यो त।
होइन?
केटीले त कहिले नि आफ्नो लिँदैन नि त,
ओइ त्यो कुरा ननिकालिकन
2-4 दिन 6 महिना मिलेर हुँदैन क्या अर्कोसँग, 6
होइन?
यो यो नि
महिना मिलेर हुँदैन। भोलि बाजेर
भन्नु भन्नु अहिले मिल्लान्, अनि फेरि कमाउनु गएपछि फेरि यस्तै होला, पैसै नपठाउला नि के गरेर खानु?
यहाँ सुन्नु, यो विदेशबाट आयो होइन, यो विदेशबाट अफलाइन भएर आयो।
बाबा अहिले देखेको छैन भन्छ।
अनि
मेरो त नम्बर यसको छोरासँग थियो नि त, यसको जेठो छोरा त मैले हुर्काएको नि त। ए छोरा मम्मीको नम्बरले कल गरौँ, म आइपुगेँ नेपाल भन्नुपर्ने हो कि यो कन्ट्याक्ट दिनु भएर चाहिँ गएर भने गाउँको मान्छेले
उसको त गल्ती नै छ, उसको छोराले फोन गर्दैन, उसले छोराले फोन गर्दैन पोखरा।
छोराले गर्छ,
छोरालाई जेठा छोरालाई पनि ब्लक गरेर राखेको थियो,
तपाईँको छोरा पोखरामा छ,
छोराले यसलाई सबै कुरा भन्छ।
ब्लक गरेर राखेको
सर
तपाईँ आफ्नै छोराले फोन गर्नु न, हामी
थियो यसले। त्यो देखाउन
तपाईँले कुरा बुझ्नु भएन, यता सुन्नु।
जस्तै छ।
यहाँ सुन्नु, यसलाई राम्रो भयो भने त्यो भिडियोमा हेर्नु कि यसको दिदी बहिनी दाजु भाउजूले यसलाई यस्तो यस्तो कमेन्ट गरेको छ, भेटेर बुहारी खुट्टा भाँचिदियो यसको भनेर कमेन्ट गरेर।
मसँग छोराले जे बोल्छ नि सबै मम्मीलाई भन्छ, होइन? मम्मीलाई भन्छ, तर मम्मीले सबै कुरा उसलाई भन्छ, उसले मलाई भन्दैन। मम्मीले के के गरे उसले मलाई भन्दैन।
अनि थाहा छ
तपाईँको छोरा बिहा गरेको छ बिचरा बाउ,
मलाई थाहा छ, म गएर भेटेको पनि हो।
यहाँ सुन्नु, भेटेर पनि केटी लिएर त्यहाँ एक रात बसेर दुनियाँ गरेर होइन, यो गएर बाउकोमा गएर उहाँ जे आफ्नो दाइलाई आफ्नो दाइ भाउजू नमानेर दाइ भाउजूकोमा छोराले ब्यागमा पुऱ्याएर गुवा गुवा रुएर त दाइले के भनेको जेठालीले, त
ए गएको छैन,
जति घुमेर बाँधे पनि आफ्नो इतिहास भुकालिनु भन्दा विषयवस्तुतिर गएर चाहिँ अब समझदारीमा अगाडि बढ्दा राम्रो हुन्छ, होइन?
साले यहाँ हुँदा त गुवा गराउँछ, भोलि त उता बाटो काटी एयरपोर्ट पटेपछि तैँले हामीलाई गन्दा गर्दैनस् भनेर यसलाई भनेको यसको दाइले है।
होइन फेरि कमाउनु गए
यसको दाइ मसँग मजाले बोल्छ
होइन
पनि हुँदैन,
होइन।
भोलि फेरि यसो भोलि
सबै कुरा पहिला थाहा भइसक्यो त्यो हो।
दुवै
तर एउटा नि यत्रो
यो छैन,
अब अहिले चान्स मार्छु भन्ने
उमेरमा नि अझै घमण्ड गर्नु भने त्यो घमण्डले समस्या हुन्छ।
छैन छैन, ओके, केही पनि छैन।
यो फ्यामिलीसँग कन्ट्याक्ट छैन,
अब के चाहियो तिमीलाई?
अब अहिले
बोल्छु
विषयवस्तुमै जाँदा राम्रो।
कोही पनि छैन मेरो लागि,
यसको
अब
सबै कोही पनि छैन।
समाज गाउँको
के चाहियो?
मान्छेले बुढीले काटिरहेको छन्।
यहाँ दुसो बाटो होइन, गाउँको मान्छेले मलाई फोन गरेछ,
कोही पनि थिएन।
ए 2 हप्ता पनि भएको
गाउँको मान्छेले फोन गरेर
किन
छैन त्यो नेपाली बुढोले देख्नु भएन, पुलिस निकाल्यो।
मलाई भनेपछि मैले मेरो ठुलो छोरालाई मैले फोन गरेँ, अनि हो आएको छ भने तैँले मलाई किन भनिस् भने मम्मी तपाईँको नयाँ मोबाइल छोरालाई ल्याइदिएको रहेछ, त्यो मोबाइलमा सबै सार्दाखेरि मेरो नम्बर उडेछ होइन, अनि नम्बर थिएन मम्मी तपाईँको, मलाई यसरी बाबाले नयाँ नम्बर ल्याइदिएको भनेर भन्यो। त्यसपछि ल ठिक छ। अनि तैँले त मलाई
म तनाव अर्कोमा तिमीलाई कन्ट्याक्ट गरेन भने तनाव अर्कोमा।
तैँले किन गर्छिस् स्वास्नीका जुठो बस्दाखेरि 24 घन्टा केटीसँग यसको स्वास्नीसँग 24 घन्टा यो फोनमा बोल्ने यही हो छोराले भनेको छ,
मैले काम सकेपछि गर्छु नि। 24 जुठो बस्ने बेलामा बोल्छ।
यो घडी चाहिँ के कसको
बुझिस्?
मेरो घडी हो, आई भत्काइदिए।
लापा पर्दाखेरि भएको होइन?
तेरो दाँत पनि भत्काइदिन्छु ताल पऱ्यो भने के कुरा गर्छस्? त्यो घडी त के हो र?
अघि नै झगडा परेर यहाँ सानो हो त, यहाँ पुरै यो त पुरै रनाबना पारिदिइसक्यो दुईजनाले। हामी त यसो लापा परोस् भन्ने कुरा त होइन नि, झन्डै उहाँले पक्रेर अलिक मसुर मसुर थिएर मात्रै हो, म जस्तो मान्छे चेप झन्डै मारे।
यहाँ तिनजनालाई त हावातावा भयो नि, हामी चारजनालाई त धन्न चारजनालाई त हावातावा खेलाइदिने एकछिन त।
होइन, म कुल भइसकेको थिएँ, तपाईँले मलाई सम्झाउँदा म कुल भइसकेको थिएँ कि मलाई के के कुरामा चाहिँ मलाई रिस उठ्यो भने उहाँ म बसिरहेको थिएँ नि त, त्यही म त्यो नास्ता खाने
उहाँ पनि उसले
म कहाँ बसेको बिहान?
पसलमा, त जहाँसुकै बस हेर, त जहाँसुकै बस,
कहाँ भनेको थिएँ तिमीलाई? ऊ अब यस्तो भन्छ, म पहिला इटारी चोकमा बसेर म दाइ
होइन होइन कुरा तपाईँ दुईजना नबुझेर के म बुझाउँछु कि
यहाँ
यहाँ सुन्नु,
म
ऊ नबुझेको,
बुझाबुझ भइएन क्या,
हस्पिटल गएको थिएँ, अनि मैले फोन तपाईँलाई पनि गरेँ, अनि आएको छ भन्छ, म चाहिँ पत्याइनँ पनि।
ऊ आफै भन्छ नि। मैले भोइस गरेको छु है दादा तपाईँलाई।
अनि उहाँले चाहिँ त्यो भोइस गरेको रहेछ, मैले हेर्दा नि हेरिनँ, फोन पनि गरेछ फेरि।
फेरि उसँग सिम रहेन रहेछ क्या, अनि बहिनीको मोबाइलबाट बोल्यो।
सिम योसँग छ नम्बर म बकाइ त
अनि म
होइन,
ए
टिचिङ हस्पिटलमा थिएँ
उहाँ
छैन बाबु,
कि,
चाहिँ
योसँग सिम
अनि
बहिनीसँग फोनमा बोलिराख्नु भएको छ क्या।
छ, सिम हेर्ने त्यो अहिले निकालेर स्विच अफ बनाएको छ।
दाइ अनि त्यो विदेशको नम्बरबाट पो गरेको होला भने चाहिँ विदेशबाट त वाट्सएपमा गर्छ नि त।
हामीलाई सबै थाहा छ, हामीले सब डिटेल निकालिसकेका छौँ। यो कस्तो छ, यो पानी माथिको ओभानो बनिन्छ यो।
अनि वाट्सएपमा यसो हेरेको त उहाँको रहेछ, पहिल्यै हामी बोलेको। अनि मैले तपाईँले तुरुन्तै कल गरेँ होइन, आएको रहेछ, तपाईँले भेट्न आउनु भने झगडा परेर यस्तो अहिले म अगाडि त त्यसो गर्नुहुन्छ नि, अघि त के हुन्थ्यो तिमीहरूको मरामर हुन्थ्यो तिमीहरूको।
अघि यहाँ मरामर हुन्थ्यो, बाटोमै तमासा हुन्थ्यो यहाँ।
मैले तिमीलाई माथि नै बोलाऊ भनेको नि त।
अनि त्यो भएर मैले भेट्नु नभेट्नु मैले भनेकै हो होइन।
यो अनि यो कतिसम्मको सुत्या त अटो सफारी दुनियाँ कुद्छ, मैले देखेकै छैन अरे, छँदै छैन अरे।
यदि लापा पर्ने हो भने म प्रहरीहरू बोलाइहाल्छु, त्यो कुनै समस्या भएन। तर छिनबिनमा तिमीहरू झगडा परेर फाइदा त छैन।
भने मैले
अब उहाँको मध्यस्थतामा अब तपाईँहरू आइसकेर जब एउटा उहाँलाई तपाईँले त उहाँलाई गुहार माग्न आउनुभएको हो नि त, अब उहाँको नेतृत्वमा तपाईँहरूको झगडा सके मिलाउने हो नसके प्रहरीमा जाने हो नि त होइन? अब उहाँले त अब सकबाट हातापाई नभइकन शान्तमा जाओस् भनेरै उहाँले गर्नुभएको हो नि त। यो कुरालाई हामीले उहाँलाई पनि कदर गर्नुपर्छ क्या।
मैले नि तपाईँलाई भनेको थिएँ, म
झगडा गर्दिनँ भनेको थिएँ, अघि त घाममा हिँडेर
अनि अहिले उहाँले भाइलाई सतर्क नगरेको छ भने बाटोमा खुन खराब
सेकेन्ड दादालाई थाहा छ मेरो नेट छैन दादा,
होइन, त्यहाँ मेसेज गरेको छ क्या मलाई, मैले चाहिँ त्यस्तो मेसेज कति आउँदा मैले वास्तै नगरेको।
कसम थिएन, कसम थिएन।
होइन बहिनी हो, त्यो तपाईँले पनि भन्नुभयो कि फोन चाहिँ त्यो कुरा त्यो चाहिँ जाउँ न, त्यो बेटाको बाजु
बाजे त असो गर्नेतिर जाउँ,
जति झगडा गरेर आफ्नै गाला आफ्नै लबटा हो।
जाँदा कुन चाहिँ नाका खेलाउँदै गएको थियो भन्ने
त्यो भनेको होइन,
भनेको अहिले।
ल अहिले म
दिलीप दादा सुन्नु, मैले
अहिले म आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो त्यो? म अहिले आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो?
को केटा भनेको होइन, केटाहरूलाई कुट्नलाई बोलाएको तिमीले, बोलाऊ भनेको मैले।
ल हेरौँ न।
होइन,
तपाईँ आयो भनेर भने त उसले भनेन नि त, म आएको छु दादा आएको छ भनेन नि त।
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कस्तो भने नियन्त्रणमा लिन गाह्रो हुने गरी झगडा थियो होइन, हामीले पुलिस बोलाउने अवस्था भयो, फोनमा हुनुहुन्थ्यो, फोनमा भइसकेपछि
अनि उहाँले फोन गर्दै थियो, यो फोन गर्दै थियो, अनि मैले एकजना मान्छे नियन्त्रणमा बोलेको थियो नि त, कुन केटाहरू बोलाइस्, मलाई मार्नुको लागि बोलाइस् भन्यो कि यहाँ लप्पा परेको पहिला दुईजना ड्याङ लापा परेको थियो।
केटाहरू कोही
हामी भनेको नियन्त्रणमा पहिला भएको झगडा परिरहेको थियो क्या, झगडा परिरहेको थियो क्या।
ल ठिक छ, स्याहार्नु जाँदा कसलाई स्याहार्दैछ भन्ने त
त्यो कुरामा नजाउँ न, त्यो कुरामा नजाउँ न।
होइन, त्यस्तो भनेको होइन दादा, मैले के भने यता सुन,
अनि कुट्छु मार्छु भन्ने अरे नि त।
मैले भाइ हो
काट्छु मार्छु,
काट्छु मार्छु कसरी भयो भने, कुन कारणबाट कुट्छु मार्छु भयो भने डाइरेक्ट फोन गरेँ, ओए रन्डीको छोरा मासले त कहाँ छस् भनेर भनेपछि त कहाँ के भनेको त्यस्तो किन बोलेको, शान्तसँग बोल्न मासले म काटिदिनु पऱ्यो क्या तँलाई, त्यो चाहिँ भनेको किन रिसमा भनेको।
रेकर्ड चाहिँ रहेको छ, रेकर्ड चाहिँ रहेको छ सबै।
काट्ने मारिहाल्ने।
त्यो त बोलीबाट हो नि त दादा।
मलाई मान्छे पठाउँछु,
उसले कतिचोटि भन्छ, मैले कतिचोटि, त्यो त बोली
नगर्नु।
तपाईँ
हाल्न बोलाएको कि मैले
अहिले सुन्नुहोस् है, होइन,
तपाईँ झगडा गर्नु आउनुभएको
तपाईँ यहाँ मिलाउन आउनुभएको कि तपाईँ
काट्छु भनेर दुनियाँ काटेको छ भन्नुहोस् एकछिन, भन्नुहोस् त, काट्छु भनेर
होइन,
त्यो बेलामा त दादालाई पनि थाहा, मिडियालाई पनि थाहा, त्यो मिडियाको सामने भनेको।
त्यो हिसाबले
त्यो हिसाबले तपाईँहरू त्यो मान्छे हरायो भन्दै खोज्ने होइन, यो त रेकर्डमा छ नि, बुझ्नुभयो? बल देखाएर यहाँ हुँदैन, बल देखाएर हुँदैन नि, न्यायमा जानुपर्छ, बुझ्नुभयो?
होइन हजुर, यहाँ तपाईँ बाउलाई होइन, तपाईँ सानो बाउ छ भने नाका खेल्नु गयो भने
हजुर त्यो त तपाईँको अब छलफल गर्ने हो नि त, हात हालेपछि त गल्ती हो नि त, बुझ्नु भएन? हात हालेपछि हुँदैन, बुझ्नुभयो नि? तपाईँहरू त्यसरी
यहाँ सुन्नुहोस् न हजुर, अनि आएर बहिनी माग्ने
तपाईँहरू त्यसरी हुन्छ। अब उहाँबाट मान्छे हरायो भन्दै खोज्ने, अनि आएर यहाँ ग्रुप बनाएर चाहिँ तपाईँ के अरे लफडा गर्ने, रेकर्डमा छ, यो रेकर्डमा जान्छ नि।
ठिक छ।
तपाईँ
सुन्नु त,
तपाईँ बोल्दै गर्दाखेरि तपाईँ त त्यसरी होइन ग्रुप छ भनेर त्यो मसँग चाहिँ अब शक्ति के अरे गाउँले छ भनेर एकजनालाई चेप्ने त्यो होइन, मिलाउनु भएको नि त तपाईँहरू।
भाइ नजानु,
चेप्ने होइन, उहाँ यहाँ सुन्नु, तपाईँले मान्छे हरायो भनेर तपाईँले
यहाँ के हो? यहाँ आउनु न, यहाँ
भयो पर्दैन, अब त्यो जे हुन्छ त्यो त्यतिकै मेटिन्छ गएको।
कसरी मेटिन्छ?
यहाँ आउनु न, यहाँ आउनु न,
छैन।
यहाँ आउनु न, मेरो कुरा सुन्नु न, यहाँ चाहिँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु। अनि
माइती ल्याएर कुट्यो
होइन, यत्रो कुरा भइसकेपछि अन्तिम कुरा गरौँ न, त्यसरी आवेशमा आएर हुँदैन।
मैले बोलाएको ठाउँमा यो आउँदैछ र म गएँ भने के हुन्छ होला?
अनि नेट त अनि कसकोबाट?
नेटको कुरा नगर्नु, पानीमाथि ओभाल्नु आउनु तपाईँ। तपाईँले हो लुकाएको।
अनि मैले लुकाएको?
तपाईँ हो कन्ट्याक्ट दिनु।
जाऊ त्यसो भए कहाँ जाने? बन्द गर्नु क्यामेरा, हिँड्नु, म जान्छु।
चोखो नबन्ने।
ओइ जाऊ जाऊ, तिमी जाऊ, कहाँ जाने हो जाऊ।
होइन, यहाँ यस्तै तरिकाले यहाँ, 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 त्यस्तो होइन क्या?
कहाँ जाने हो जाऊ।
लु हेर, यहाँ कहाँ खस्यो अब? यहाँ सबै कस्तो मान्छे।
रक्सी अघि रक्सी खाएर आयो
ए बहिनी, अनि कस्तो अनि झगडा गरेको गर्ने?
झगडा नगर न।
अनि तपाईँ
मैले त्यसले जति गर गर, मैले मिडियामा यसलाई हालेँ होइन। मैले अघि तपाईँलाई के भनेको छु?
हो त, अनि सिधा आउनुपर्छ त, किन झगडा गरेको?
ओइ,
फेरि होइन, मैले भनेको फेरि अब नबोल, अब नबोल,
के हाम्रो
नोकरै
अब नबोल, अब नबोल, यहाँ आउनु, अब यहाँ सुन्नु, यता सुन्नु।
दुनियाँको स्वास्नीको नोकर हो साले त।
ए बाबा, त्यत्रो बोलेर झगडा गरेर के नै पाउनुहुन्छ तपाईँहरू दुईजनाले भन्नु त?
अहिले त्यो स्वास्नीलाई लुकाएर आएको जस्तो पानीमाथि ओभाल्ने भन्ने साले।
सुन, ए अस्ति तपाईँले अनि श्रीमान हरायो भने आएकै हो नि त होइन?
हो, आएकै हो।
अनि आएको छ त अब कुराकानी गरौँ न त।
मैले के भनेको यो आए त आयो नि त, अहिले चाहिँ किन सोध्नु?
अनि किन हातपात गरेको त?
ए बाबा, तपाईँ
फुट्का गरेर काटिदिन्छु मास साले।
हेर न अब फेरि बोलेको फेरि।
बुझ्छस् नि?
आउन दे, को आउँछ तेरो?
होइन, त्यस्तो त
आउँछ।
आउन दे।
आउँछ, को आउँछ भनेर फेरि नबोल नि फेरि।
आउन दे।
त्यस्तो होइन नि।
फुर्ती नलगा।
वल्ला गोस गोस कसर वल्ला।
यता सुन्नु न, हे तपाईँ नबोल्नु अब बहिनी, त्यसरी नबोल। अब के कुरा हो फ्याक्ट अब होइन, तपाईँ नबोल्नु ल है, तपाईँ
उसले चाहिँ चप्पल निकाल्नु हुने, तपाईँ मलाई मात्र कराउनुहुन्छ?
अनि के तपाईँलाई मात्रै हामीले गराएको छौँ न, पक्षमा बोलेको छौँ र।
किन नगराएको त पहिला? भाग्दा भाग्दै किन बाहिर गएको त?
यता ल अब यहाँ कुराकानीमा जाउँ,
को
भागेर गएको होइन?
तैँले छोरा पालिस्, तैँले बुढी पालिस्, तेरो बाबामा तैँले पालेको थिइस्?
यता सुन्नु न, अब कुराकानी
तैँले पालेको थिइस्? आफूले अधिकार दिएर आफूले आफ्नो साथी आफ्नो छोराछोरी राम्ररी राखेर
तैँले पालेको थिइस्?
राम्रोसँग बसेको कति भयो यहाँ झापा आएर बसेको?
त्यो बुढो भए
अब यसो गरौँ न,
बस्नु, मेरो बाउ
दिनुहुन्छ तपाईँले लम्बा
अब
बिरामी, उसको बाउ मर्नु र बाँच्नु छ होला र यो 8 वर्ष म विदेशमा म कसरी आउने?
आएर बसेको किन? किन मेरो बाउ बिरामी हुँदा ऊ चाहिँ विदेश, उसको बाउ बिरामी हुँदा चाहिँ यहाँ किन?
म कसरी आउने? त्यत्रो वर्ष तिम्रो बाउलाई तिमीले तिमीले पालिस्,
मेरो बाउ र उसको बाउ एउटै होइन? एउटै होइन?
अब शान्त, यता सुन्नु न,
तिमीले पाल्यौ, तिम्रो बाउ तिमीले पाल्यौ, तेरो बाउ पालिस्, मैले पालेको,
आफ्नो बाउ बिमार भएपछि घरमा हुनुपर्छ कि बाहिर बाहिर बस्नुपर्छ?
मेरो
अब यता सुन्नु न,
मैले पालेको।
बाउ बिरामी हुँदा त म 24 घन्टा कलमा थिएँ।
अब भाइ यता सुन्नु, यता सुन्नु,
24 घन्टा कलमा
24 घन्टा सबैलाई घर तिमीले ब्लर गरेर पछि लाज शरम छैन?
तपाईँले पनि छोरा जन्माइसकेपछि तपाईँले पनि के अरे आफ्नो कर्तव्य निभाउनु पर्छ होइन।
निभाउँछु, मैले निभाएकै छ, यो मान्छेले हो कलबाट
त्यो अब झगडा नगरौँ न यहाँ, यता सुन्नु न। अब हामी अब मुद्दामा जाउँ है।
आफ्नो गल्ती लुकाउनुलाई
म केही पनि गल्ती लुकाउँदिनँ के।
अब सुरुको मुद्दादेखि के के हुन्छ, तपाईँको नि गल्ती छ, यस्तो ठुलो बच्चा छ होइन, बिचरा अब तपाईँसँग जिउला मर्ला भन्ने उहाँ आयो हो किन भन्नु न, आयो।
तपाईँले गल्ती देख्नु भएको छ,
अनि हजुर पनि अब विदेश जानुभयो नि त, अब विदेश गएपछि कतिदेखि सम्पर्क बिन भएको?
यो सम्पर्क बिन त यस्तो हो, वर्ष दिन हराउने मैले खोज्ने, केटीहरू मार्फतै मैले खोज्ने, मैले ल्याउने कन्ट्याक्टमा होइन।
अलि यता यहाँ अलि
यसले नि 2-4 दिन राम्रो बोल्ने, म बिजी छु, मेरो मोबाइल अफ, मेरो मोबाइलमा नेट छैन, मेरो मोबाइलमा ब्याट्री छैन, मेरो मोबाइल बिग्रेछ भन्ने यसो नबोल्ने।
नबोल्ने।
तर टिकटक लाइफमा चाहिँ पुरै मस्त नाचिरहेको हुने
अनि
कति सालको कुरा
होइन।
यता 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 पक्नु है, त नबोल्नु है, तपाईँ नबोल्नु है, यता सुन्नु है, यता सुन्नु है।
के सालको कुरा, हालचालको कुरा हामीसँग प्रमाणित छैन।
अब जस्तै अस्ति तपाईँको श्रीमान हरायो विदेशमा होइन, 8 वर्षदेखि यता के भन्नुभयो, कति वर्ष?
हजुर
8 वर्ष त भेटै भएको थिएन होला।
होइन, भेट भएको बाबु 3 वर्ष हुँदाखेरि आएर जन्मदर्ता बनाएर गएको। अनि त्यसपछि फेरि 2 वर्षपछि, 2 वर्ष नि पुरा नभइकन यसले रक्सी खाएर कम्पनीमा रक्सी खाएर हङ्गामा मचाएपछि यसलाई कम्पनीबाट आउट गराइदियो। नेपाल आएर दसैँ अगाडि नै आएर काठमाडौँमा लुकेछ लजमा होइन। त्यसपछि मैले कम्पनीको मान्छेले मलाई फोन गर्यो। ल कम्पनीको मान्छेले मैले फोन गरेपछि यो अनलाइन आउने अफलाइन गर्ने, अनि त्यसपछि मैले फोन गर्दा म कम्पनीमा बिजी छु भन्ने, यहाँ सुन्ने। त्यसपछि अनि मैले यसलाई म्यासेज पठाएँ, लोकेसन पठाएँ। लोकेसन हामीले होटेलको भेट्यौँ, तेरो लोकेसन भेट्छ, म मिडिया र पुलिस लिएर आउँछु भनेपछि यो पूर्णेको भोलिपल्ट राति 8 बजी राति घरमा आएको। यो
होइन, योभन्दा पहिला भिडियोमा उहाँले खोजेको भिडियो हामीले बनाएको थियौँ होइन। अनि उहाँ आउनुभयो, तपाईँ विदेशदेखि आउनुभयो नि त होइन, कुन देशदेखि? कुवेत। कति दिन भयो तपाईँ आएको?
म आएको आज 21 दिन भयो।
21 दिन भयो होइन।
हजुर,
कसरी 21 दिन भयो?
उहाँ तपाईँ
21 दिन भयो।
कसरी
होइन ठिकै छ, तपाईँको छोरा ऊ होइन, तपाईँको श्रीमती ऊ हो होइन।
हो हो,
अनि तपाईँको श्रीमती र छोराले भेट्नुपर्छ कि विदेशदेखि आएर काठमाडौँ बस्नुपर्छ? त्यो चाहिँ गल्ती हो कि होइन?
यो चाहिँ गल्ती हो होइन। तर म चाहिँ के कारणले नेपाल आएको भने बाबा बित्नु भएको 1 वर्ष भएको थियो है।
1 वर्ष भएको थिएन सर।
उसको एक मिनट म भन्छु,
होइन ठिकै छ, भन्नु दिनु, भन्नु।
असोजको 24 गते, यसलाई बाउ मरेको कुन बार कति गते थाहा छैन, असोजको 24 गते, असोजको 24 गते मरेको।
पछि तिम्रो कुरा राख। ओके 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 होला।
दुईजना कालो कालो मास्क लाउनुपर्छ अहिले त, मास्क खोलेर लापा परेको होइन दुईजना?
अनि म
भन्नु।
अब यसको बुढीलाई चिनाउने होला नि त, चिनाओस् न।
चाहिँ बाबाको क्रिया कार्य गर्ने भनेर आएको होइन। म चाहिँ सिधा आयो, आएर 2-4 दिन काठमाडौँमा काम थियो, काम गरेर म चाहिँ घरमा गएर क्रिया कार्य गरेँ। ऊ को हो?
तपाईँको श्रीमती हो।
बुहारी हो, मेरो श्रीमती हो। म घरमा आएपछि बुढो क्रिया गर्नुपर्ने बेलामा ऊ घर हुनुपर्छ कि बाहिर हुनुपर्छ? बाहिर।
अनि तपाईँले बुढी भेट्नुपर्छ कि तपाईँ बोल्नुपर्छ?
म त कसरी बुढी भेट्ने?
यहाँ सुन्नु, ओहो यहाँ सुन्नु, म भन्छु,
कोहीसँग बोल्न मिल्दैन, क्रिया गर्न आएको मान्छे हो, कोहीसँग बोल्न मिल्दैन, सिधा जाने हो, क्रिया गर्ने हो।
होइन, बोल्नु नमिले पनि त फोनमा म बाबाको कार्यमा
यहाँ सुन्नु,
उसलाई थाहा थियो म आउँदैछु, मैले
आउँदैछु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
उहाँलाई कल गरेर नि भनेको म 10 गते या त 11 गते 15 गते म आउँछु, या क्रिया गरेर सिधै तिमीनिर आउँछु भनेर होइन।
ओइ मोबाइल ल्याउँदा यसको म सबै मेसेज देखाउँछु, योसँग कति गते कन्ट्याक्ट र कति गते योसँग यसले सम्पर्क बिन गरेको
भनिसकेपछि म नेपाल आइसकेपछि, म नेपाल आउनुभन्दा पहिला मैले पैसा पठाएपछि ऊ नेपाल झापा सिफ्ट भएको है। सिफ्ट भएपछि ऊ त्यहाँबाट कल गर्न छोड्यो। म नेपाल आएपछि मैले घरमा गएर क्रिया गर्ने बेलामा फोन गरेको थिएँ उसले, कसलाई? मेरो छोरालाई। गर्ने बेलामा भाउजूलाई गरेछ। अनि कहाँ हुनुहुन्छ कान्छा भन्दा क्रिया गरेर बस्नुपर्छ, कुनामा बस्नुपर्छ भन्यो। बसी कहिले आउँछ अरे? ऊ आउने हो कि म आउने हो?
त्यो म्यासेजहरू ल ल म्यासेजहरूमा तपाईँको झगडा नगरी।
यहाँ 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 यो मार्च 9 महिना होइन, यहाँ सुन्नु है, यो ठ्याक्कै 9 तारिकको बिहान 10 तारिक यो गायब भएको होइन, 10 तारिक यहाँबाट हिँडिसकेको छ।
यहाँ हेर्नु है, तपाईँको यहाँ
यहाँ यो हिँडिसक्यो। यो अहिले यो वाट्सएप यसले चलाउँदैन होइन, अर्को वाट्सएप चलाउँछ। यहाँ सुन्नु, अनि मैले यसलाई यहाँ मसँग ऊ थियो, यसले बच्चालाई के अरे चक्लेटहरू भनेको कल गरेको तैँले कहाँ छ ल त,
कल गरेको छै छैन मैले?
यहाँ कहाँ छ? खोइ खोइ कहाँ छ?
कहाँ छ कल गरेको? यहाँ कहाँ छ, यहाँ कहाँ छ यो कल गरेको?
यो यो उहाँले गरेको
यो मैले गरेको।
एक मिनट, यो फोन छोड, यो फोन छोड न।
यहाँ सुन, किन छोड्नु तँलाई? तँलाई किन छोड्नु?
पक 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 होइन होइन पक होइन, यता
तँलाई किन सुन्नु? यहाँ सुन, यहाँ म देखाउँदैछु,
राख राख, उता राख तिम्रो फोन।
म हेर्छु, म हेर्छु, म हेर्छु न, म हेर्छु त, म हेर्छु।
यहाँ म देखाउँदैछु, यहाँ देखाउँदैछु, यहाँ सुन्नु।
उसले देखाउन सक्दैन क्या।
त्यसपछि मैले हेलो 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 भने होइन,
होइन म हेर्छु, मलाई म त्यस्तो लाटा छुइनँ कि। यो सबै यो बहिनीले गरेको, तपाईँले गरेको कस्तो हुन्छ थाहा छ?
मैले गरेको।
तपाईँले तपाईँले गरेको यता सुन्नु, तपाईँले गरेको म्यासेज यो हो।
यो बहिनीले गरेको है, कति कहिले गरेको हो? के भनेको छ?
अब ड्युटी यता जाउँ, अब ड्युटी जानु लागे, हेलो भन्नुभएको छ तपाईँले है। यो चाहिँ 2:54 PM गर्नुभएको छ।
कति टाइम? यस
अनि यहाँ गर्नुभयो।
त्यो त धेरै अगाडिको कुरा हो नि त, त्यो डेट हेर्नु, डेट पनि हुन्छ नि त।
अनि त्यहाँदेखि तल तपाईँको छँदै छैन, छँदै छैन।
छैन, मैले मेसेज गरेँ, उसले गरे छैन, मैले कहाँबाट गर्नु?
ओइ यहाँदेखि त अनि 9 तारिक बेलुकादेखि गायब भएको मान्छे कसरी हुन्छ त?
होइन होइन होइन, मेरो प्रश्न यता सुन है।
म्यासेज यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ अर्को आइडी पनि छ, यहाँ हेर्नु न, यहाँ हेर्नु। अनि यो छ नि, यो अहिले यो यसले चलाइरहेको छ। यसलाई मैले कल गरेँ, एकचोटि कल उठाएको थिएँ, हेलो भने अर्कोचोटि पनि उठाएन होइन। अनि यो 15 सेकेन्ड बोलेको थियो, त्यसपछि मलाई ब्लक हानेको, ब्लकमा ब्लक छ अहिले।
ब्लक गरे छैन है,
झुट बोल्छस्?
खक म यहाँ खक म थाहा पाउँछु है।
ब्लक गरेको छ क्या,
ब्लक छैन त्यो।
नेट छ कि छैन?
नेट छैन मसँग।
नेट छैन। म एकछिन यता सुन्नु, होइन पोइन्ट यस्तो हो, यता सुन्नु न, मैले कुरा बुझेँ कि मेरो मुख्य पोइन्ट भनेको तपाईँको श्रीमान र छोरा त हो नि होइन।
अनि यहाँ सुन्नु, यहाँ इमु दिदी लिनु त, मैले अहिले भाइसँग आउँदैछु नि, केटा होइन यसले
अनि तपाईँले विदेशदेखि आएर त उहाँलाई भेट्नुपर्ने हो नि त होइन,
चिन्छस् नि मेरो भाइ, हेर को रहेछ पढ्ने केटा।
यता सुन्नु सर, तपाईँले के बुझ्नु, भेट्न पर्ने हो, म नो प्रब्लम।
भेट्नु त पर्ने त हो नि, भेट्नु त पर्ने हो नि। अनि तपाईँले भेट्नु भएन, अहिले आउनुभयो, तर अहिले आउनुभयो त्यो राम्रो कुरा फेरि है, अहिले चाहिँ आउनुभयो नि त, राम्रो कुरा त्यो चाहिँ।
मैले भेटिनँ किन भन्दा
अहिले आउनुभयो, पहिले विदेशबाट आएर खोज्नु पर्ने होइन उसले।
यो नि त, यो नि यसले खोजेको, मैले खोजेँ।
तर तपाईँले खोज्नुभयो त्यो चाहिँ उहाँको गलत, मैले भनिरहेको छु त। विदेशदेखि आएपछि त छोरालाई श्रीमती
यता सुन्नु, उहाँले खोज्नु पनि गलत हो नि, उहाँले खोज्नु पनि गलत हो।
ओइ
म यता सुन्नु,
कसरी गलत हो? तपाईँ हराएपछि कसरी
कसरी गलत?
यता सुन्नु, यता सुन्नु, यता
गलत हो?
हेर
सुन्नु, म क्रियामा बसेको मान्छे, उहाँलाई थाहा छ, उहाँले कल गर्नुभएको थियो म क्रिया बस्ने बेलामा।
तपाईँ हराएपछि उहाँले खोज्नु कसरी गलत हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, अब म के भन्छु नि, यसले भन्यो मेरो 15 तारिकको टिकट छ भन्यो होइन, 15 तारिकमा आउँछु।
म क्रियामा बस्दा बस्दा उहाँले कल गर्नुभएको।
अनि मैले के भने म र छोरा काठमाडौँ लिन आउँछु नि, ओके भन्यो यसले, ओकेमा त्यहाँ मेसेज सबै छ है, ओके भन्यो। त्यसपछि 10 तारिकै यो हिँडेको केटीले यसले भन्यो म त नेपालबाट आउँदिनँ होला, इन्डिया हुन्छ होला, इन्डियाको फ्लाइट हुन्छ।
त्यो
मेरो टिकट थिएन,
अनि यहाँ सुन्नु, टिकटहरू सब देखाउनुपर्छ यसले,
केटीको म लगाइदिउँ भिडियोमा, हालिदिउँ
त्यो मेरो एउटा टिकटकको साथी हो होइन,
टिकटहरू
हालिदिउँ म, अनि सबै थाहा हुन्छ, हालिदिउँ।
हाल्नुपर्छ, हाल्नुपर्छ।
टिकटकको साथी हो होइन।
तपाईँ राम्रो भन्नु, म त हालिदिन्छु, म त
जे गर्छ बरु म बिहोर्छु,
यता सुन्नु, उसको पनि
गर्नुहुन्छ के गर्नुहुन्छ गर्नुहोस्,
म सहन्छु, म कानुनी सबै सहन्छु, म जे सजायो,
घरबार छ होइन, टिकटकमा बोलिसकेको मान्छे हो, टिकटकमा बोलेको।
नत्र राम्रो बोल्नु न, यहाँ राम्रो बोल्नु न।
जे सजायो म सहन्छु, त्यो केटीको फोटो हाल्नुपर्छ यहाँ।
तपाईँ यता सुन्नु, पक्नु न। तपाईँले एक नम्बरमा गल्ती कहाँ गर्नु भने तपाईँ विदेशदेखि आएपछि हुन त होइन, थाहा छ, त्यो
म क्रिया गर्न आएको, म सिधै घर गएँ, ऊ आउनु पर्ने हो नि त, मसँग क्रिया बस्न किन आएन, यो पोइन्ट हो नि त।
यता सुन्नु न, तिमीले भन्यौ त।
किन नभनी उसलाई थाहै थियो नि, भाउजूले नि भनेको, भाइले बाबुले ठुलो छोराले नि भनेको, फोन रेकर्ड छ
यसले भनेको छैन। यहाँ सुन्नु न, ए यहाँ सुन्नु, यहाँ सुन्नु, म मेरो मोबाइलमा नेट छैन, म नेट लगाइदिन्छु क्या, म यहाँ सुन्नु।
अनि यता सुन्नु, अनि तपाईँको छोरा श्रीमती होइन त?
हो नि।
अनि म्यासेजमा म किरा बस्दैछु है, म स्विच अफ गरेँ मोबाइल
उसले त मसँग कहाँ बोल्न खोज्छ र, खोज्दै खोज्दैन,
यसले हे भगवान् झुट
भन्नु हुँदैन।
भाउजूलाई फोन गर्छ, बाबुलाई फोन गर्छ,
नबोल, छोरा छ, छोरा
अनि
मलाई फोन गर्दैन।
साँच्ची राखेको बुझिस्। यहाँ सुन्नु, मैले किन खोजेँ,
उ मिडियामा किन खोजेको त उसले?
उसले खोजे,
उसले किन खोजेको? तपाईँले किन खोज्नु भएन भन्नु त?
मैले किन खोजेँ तँलाई? ल
म क्रिया बसेको मान्छे, उसले
लु, प्रहरीको चौकीमा धाएन कि कहाँ धाएन कि तपाईँको लागि?
मेरो भाइ उहाँ छ, मेरो भाइलाई लिएर म गएको प्रहरी चौकीमा, बुझिस्?
अनि तपाईँ चाहिँ किन खोज्नु चुपचाप किन चुपचाप लगाएर बस्नुभयो तपाईँ चाहिँ? तपाईँको गल्ती होइन भने?
मेरो गल्ती यति हो, म क्रिया बसेपछि खोज्न पर्ने हो, म क्रिया उम्किनुभन्दा पहिला उसले मिडियामा
केटी पाइस् बेलुका त
होइन होइन,
आएको
यहाँ सुन्नु,
तपाईँको बुवा बित्नु भयो भने त तपाईँको श्रीमतीले त सुनाएको अरे नि त, होइन?
होइन नि।
उसलाई मैले सुन, बिरामी भयो,
कहाँ म
बिमारी भयो भने उहाँले सुनाएको अरे नि त।
बिरामी भयो।
12 घन्टा कलमा छु, म 12 घन्टा कलमा छु मेरो बाबा बित्ने बेलामा।
ए मैले छैन छैन छैन, यसको बहिनीलाई फोन हाल्ने, फोन हाल्नु, फोन हालौँ,
फोन हान त ल, फोन हान त ल,
यहाँ यता सुन, यहाँ यता सुन, यहाँ सुन, म एउटा कुरा भनौँ,
उसकै मोबाइलबाट हान्नु, उसकै मोबाइलबाट।
सबैलाई ब्लक गरेर।
यता सुन्नु बहिनी, तपाईँले आगो बनेर समस्याको समाधान त हुनेवाला छैन होइन, म भन्छु है। अनि यो बच्चा तपाईँहरूको आफ्नो काखबाट जन्मिएको बच्चा हो होइन, भलै तपाईँ श्रीमान श्रीमतीको मनमुटाव होला, अब आउँदो दिनमा फेरि यसलाई रेगुलर रूपमा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
हो हो हो,
तपाईँको विचार अहिले अब के छलफल हुन्छ होइन, तपाईँले अर्को ल्याएको छ भनेर चाहिँ आरोप चाहिँ लागेको हो तपाईँको।
ल्याएको छैन, धरोधरमा ल्याएको छैन। मेरो टिकटकमा बोल्ने साथी हो, मैले प्रोफाइलमा डिपी राखेको त्यो एकदम सत्य हो होइन, डिपी राखेको सत्य हो, उहाँले नै पनि भन्नुभएको।
टिकटकमा बोल्ने भन्दैमा फोटो हाल्छन्, यसलाई बुढीको फोटो हाल्नु, छोराको फोटो हाल्नु, यसलाई डिस्टर्ब हुन्छ, तरुनीहरूले यसलाई जिस्काउँछन्, तरुनीहरूले देख्छन् होइन।
अहिले उहाँको परिवार आफूसँग खुसी छ, म अलगै छु।
किन हालिस् त त्यो फोटो, किन हालिस्?
अनि यता सुन्नु न,
कुन अधिकार छ तेरो अर्काको बुढीको फोटो हाल्ने
यता सुन न,
मेरो साथी थियो हाले,
अधिकार छ साथी?
बुढी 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 भनेर हालेको छ छैन? बुढी भनेर हालेको छ।
होइन होइन बुढी हालेको
यहाँ हेर्नु, यहाँ ल्याउनु त त्यहाँ नामै यस्तो पारिजात अनि के प्लस प्लस के के
ए
टिकटकमा त म पनि हजारौँ केटीसँग नाच्छु हिँड्छु होइन,
भन्नु त नाच्नुहुन्छ
हो
तर त्यो बुढी भनेको
तपाईँ चाहिँ। यहाँ सुन्नु, म एउटा पोइन्ट भने सोधेँ तपाईँलाई, तपाईँ हजार केटीसँग
ल एउटा भन्छु ल म तपाईँहरूलाई, यहाँ सुन्नुहोस्, यो मान्छे कस्तो गदारो छ भने नि, पहिले यसलाई बिहे गर्नुभन्दा अगाडि उसको बहिनी माग्न आएको हो होइन है, हो होइन?
होइन, फेरि नकराउनु है तपाईँ चाहिँ अब बिचमा है।
भाइ भाइ
अनि यहाँ सुन्नुहोस् न, जस मेरो बहिनी हो नि त होइन, मेरो बहिनी माग्न आएको, म श्रेष्ठ हुँ, म अर्को नाममा पासपोर्ट बनाएर विदेशबाट आएको छु, मलाई कसरी गर्नु हो भनेर आएको, पासपोर्ट बनाइदियो भन्दा मेरो काकासँग आएको यो निहुरेर हो होइन त
हो हो
भाइलाई बनाइदिए,
बहिनी बुझौँ।
हो हो
अनि बहिनी कहाँ गयो?
तैँले पठाएको मेरो बहिनी, तैँले
कोही कोही
बहिनी पहिले गयो, पछि
पठाएको, यसले पैसा दिएर पठाएको मेरो बहिनी।
तेरिमा साला
मम्मीले कसलाई मिलाउनु भयो, उहाँलाई मिलाइदिनु भयो होइन।
तँ मम्मीले मेरो तँ आफै लिन आएको यो।
अब गल्ती त एक आपसमा यस्तो हुन्छ, गल्ती चाहिँ
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु हेर्नु है, अब तपाईँले टिकटक कुरा गर्नु भएन, तपाईँसँग हजारजना ल म पनि फ्रेन्ड भयो, मेरो दिदी सबै केटीहरू फ्रेन्ड भयो तपाईँसँग, तपाईँले मेरो डिबी राख्नु मिल्छ फ्रेन्ड भन्दैमा?
टिभी
डिबी फोटो वालपेपर मिल्छ?
त्यो त साथीहरू ग्रुपमा राख्न मिल्छ।
मोबाइल पेपर त त्यसो अब मिल्दैन रहेछ, किन
मिल्छ? अनि यसले राखेको छ त, यसलाई सोध्नु त,
त्यसरी त मिल्दैन।
यो नानीको अहिलेसम्म पढाइ बिग्रियो नि होइन, जम्मै बनाएको छैन।
पढाइ बिग्रियो,
अनि अहिले चाहिँ यसले बाउ भएर चाहिँ के चाहिँ हेर्ने छ?
बाउको मिलाउनु पर्छ के, माया लाग्छ
सबै हेरेको उसले चाहिँ किन ल्यायो त नि यता?
के चाहिँ हेरेको छ?
यता यहाँ आउनु, यहाँ आउनु। यहाँ पर्दैन, यहाँ मिडिया पर्दैन, मिडिया पर्दैन। होस् हो कि तपाईँले
त्यसरी तर्किन्छ देख्नु भयो?
माया दिनु पर्यो, बाउलाई माया दिनु
तपाईँले माया दिनु
दादा, 1.5 महिना पहिला बाबा बिरामी हुनुभन्दा पहिला नि, यता सुन्नु, मेरो राम्रोसँग कुरा सुन्नु, नर्मलसँग सुन्नु।
पैसा पठाउनु भयो?
बाबा बिरामी हुनुभन्दा पहिला नानीले के भन्छ, म ओमानबाट आइसकेँ बुढा, म अब केही पनि गर्दिनँ, घरतिर यताउता गर्छु, यताउता तिरन्तारण कहाँ छ, तिरन्तारण कहाँ छ, म तिर्छु, पैसा पठाइदिनु भन्यो। मैले 60,000 क्यास त्यति बेला पठाइदिएँ नानीलाई है, पैसा पठाएको दुई दिनपछि कल आयो, ओ म त झापै जान्छु, झापै बस्छु, बाबुलाई नि उतै पढाउँछु भनेर सुइत्त निस्केर हिँड्यो।
पठाएको हो यसले पठाएको। 2 दिनपछि नभने मेरो बच्चाको स्कुलमा मैले तैँले
कारण के? कारण के? मैले दिएन पैसा। ओके, बाउ बिरामी छ, नानी छ,
दुईटा किडनी ड्यामेज भएको मेरो बाउ, मैले अस्ति भनेको थिएँ।
हो, मलाई थाहा छ बाबा बिरामी हुनुहुन्छ, मैले पनि पहिला आउने बेलामा हेरेको हो।
बाउ बिमारी छ अरे भयो,
बाबा बिरामी हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, आउनुहुन्छ, ओके।
तेरो बाबाको गुम्मुद तिमीहरूले चाहिँ त्यति पनि गरेको छैनौ।
15 दिन हुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, 1 महिना बस्नुहुन्छ। उसले के भनेर आयो मलाई, म त उतै बस्छु, उतै उस गर्छु, आउने भए त्यतै आइज भन्न लाग्यो।
अनि
कसरी आउनु भाइ?
त भनेको रहेछ।
मेरो बुढी हो कि?
तँलाई लाज हुँदैन कसरी आउनु भन्नु?
किन आउनु?
तेरो बुढीको घरमा
किन आउनु तिमी?
अनि ससुराली नजानु? ससुराली नजानु?
ससुराली त आउने नि त, 15 दिनमा आउने हो। बाबा बिरामी हुनुहुन्छ भने हेर्न आउने हो, भेट्न आउने हो। उतै बाबुलाई पढाउँछु, यताको पढाइ बिगारेर यतै आएर बाबुलाई पढाउँछु भने, यता सक्यो उता गएर पढाउँछु भने, बाबुको बिरामी पढाइ बिग्रियो कि नै?
त्यो यो बाबुको नि चाहिँ कसरी बिग्रियो भने तपाईँको कारणले हो कि उहाँको कारण, दुवैको कारणले बिग्रेको हो। र यसको स्पष्ट के छ भन्दाखेरि तपाईँले नि वास्ता गर्नु भएन, आमा पनि एक त्यो एउटा बिग्रेको।
दुईचोटि ओमान गएर फर्केर किन आयो?
तपाईँको श्रीमतीले खोजेको हो नि त तपाईँले, होइन हो कि न? तपाईँको श्रीमतीले खोज्यो नि त।
दिलीप दाइलाई थाहा छ होला, तिमीलाई थाहा छैन।
यता सुन्नु न,
भन्दै भाइ, मेरो भाइ हो।
यता सुन्नु न, भाइले के गर्छ? भाइले तपाईँको भाइले के गर्छ?
फर्केर आइन्
दुईचोटि आयो कि तिनचोटि आयो कि मतलब छैन मलाई होइन। तिमीहरू बुढाबुढी मिलेर खानुपर्ने हो है। तिमी अहिले यहाँ सुन, एउटा के अहिले यसलाई मन पराउनु, भोलि अर्कोलाई मन पराउने, भोलि यसको बहिनीलाई मन पराएको नि उसले होइन?
त्यो त के काम त्यो त राम्रो भएन नि। कति वर्ष मलाई पानी
जुन राम्रो, राम्रो।
उसले के भनेको ओमान गरेर बोल्नु भयो नि दादा, गरेर कम्पनीको मान्छेलाई फोन गरेर
यिनीहरूले मलाई पानी खै अब बहिनी पानी दिनु
कहाँ छ मेरो बुढो भनेर मेरो नेपाली एउटा छ त्यहाँ कहाँ छ भनेर सोधेछ।
यहाँ यता आउनु न, यहाँ आउनु।
होइन, सोधेपछि मैले कल उठाएँ, उठाएको त दोबारा मलाई फोन नगर, मेरो बुढोसँग छु भनेर भनिदियो ओमानबाट।
तँलाई नि मुखमा किरा पर मर्छस्, यसले मलाई ब्लक गरेको।
तिमीले भनेको शेख भाइले भनेकै हो, शेख भाइले भनेकै हो।
कहाँ भने कहिले भने देखा न प्रमाण। तेरो शेख भाइ टेक भाइ हामी चिन्दैनौँ।
कमलेशसँग तिमी कति महिनाबाट बोलिरहेको छौ त्यो पनि थाहा छ।
किनभने यसको बारेमा मैले सोध्न अहिले पनि म कल बोल्छु अहिले पनि।
ओ कोसँग बोल्छौ? कोसँग बोल्छौ भन त?
अहिले नि बोल्छु म।
कोसँग बोल्छौ?
तेरै बारेमा कति तारिक
नाम भन न, कोसँग बोल्छौ?
होइन, झगडा चाहिँ किन भएको तपाईँहरूको?
फोन गर मलाई।
होइन, पक्नु न, पक्नु। होइन, त्यो छोडिदिउँ कि अब तपाईँले श्रीमान हरायो भनेर मेरो मिडिया खोज्नु भएको कि होइन?
मेरै कम्पनीको धोतीसँग बोल्ने, त्यसको बारेमा पहिल्यैबाट प्लानिङ मिलाउनु।
अब कसरी चाहिँ झगडा तपाईँहरूको भयो त?
प्लानिङ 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 मलाई केही होइन। यो कन्ट्याक्टमा आएको थियो भने विदेशबाट आएर यो हराउँदाखेरि 2 महिना हराउँदाखेरि मैले किन खोजेँ होला त? यसले मलाई खोज्नु
कन्ट्याक्टमा भएको भए त तपाईँले मिडियामा नि खोजेको थियो, प्रहरीमा खोजेको थियो, तपाईँ चाहिँ किन हराउनु भएको?
मलाई
किन हराउनु भएको?
ब्लक हानेको छ कि यसले मलाई।
म हराएको भए, म हराएको भए।
समस्याको समाधान हुन्छ हराएर यी अब
हराएको भए यसरी मिडियामा क्यामेरा अगाडि आउनु पर्थ्यो।
एक मिनट, तिम्रो टाइम पनि दिन्छु होइन। म यदि हराएको भए ओमानबाट आउने बित्तिकै 60,000 कसले पठायो?
अनि स्विच अफ किन गर्नुभयो मोबाइल?
स्विच अफ थिएन, कलमै थियो, बोलिरहेको थियो।
कसरी थियो?
मैले सुटकेस प्याक गरेको पनि देखाएको उसलाई।
तपाईँले मैले पहिले नै फोन गरेँ, नेपालको नम्बर दिनु भन्दा मलाई किन दिनु भएन?
यसको नम्बर यहाँ छ नि, नम्बर छ के?
नम्बर लिएको थिएन।
यो बोल्यो पहिला है, यो बोल्यो, यो बोलेर फोन काटेको मुख छाडेको रेकर्ड छ।
यता सुन न, छोड न, मैले म आउँछु
तपाईँको केटी चाहिँ छ एकदम 100%
छैन, एकदम 100% छैन। मैले जिपी राखेको, म टिकटकमा बोल्ने साथी हो, त्योसँग राखेको, तिनीहरूको आफ्नो जिन्दगी छ। उसले त्यो गरिसकेपछि झन् उनीहरूले मलाई सब साथीहरूले कराएपछि मैले सबै इमो लाइभ, टिकटक लाइभ सबै डिलिट गरिदिएँ।
गर्छ।
होइन होइन, मलाई अलिकति अचम्म के त्यो प्रोफाइलहरूको त्यो किन त्यो डिलिट गरेको, त्यो किन डिलिट गरेको?
डिपी राखेको डिलिट किन गरेको भने डिलिट गरेको होइन।
त्यो त नि यता सुन्नु न, टिकटक गए पनि त्यो त प्रोफाइल त रहन्छ, त्यो किन डिलिट गरेको?
यता सुन्नु न, रहन्छ, मलाई डिलिट गरेको होइन,
त्यो हाम्रो भिडियो आइसकेपछि तपाईँले डिलिट गर्नुभयो।
भिडियो आइसकेपछि डिलिट गरेको नि त। मैले गएर त्यहाँनिर मैले मोबाइलको त्यो अन अफ गर्ने बिग्रेको थियो, बनाउन जाने बेलामा चाहिँ सबै रिसेट गर्नुपर्छ भनेर रिसेट गर्ने बेलामा चाहिँ
रिसेट प्रोफाइलमा हुन्छ क्या?
सबै
प्रोफाइल हुन्छ, जाँदैन, कसले भन्छ यहाँ कमेन्ट पनि गर्छ होला।
कसले भनेको?
तपाईँको
जान्छ जान्छ, हेर्नु गाई जान्छ कि जाँदैन रिसेट गर्ने बेला भन्नुहोस्।
रिसेट गरेको त्यो जान्छ कि फेरि त्यो आइडी पुनः रूपमा ल्याएको बेला जाँदैन के, फेरि
ए जान्छ।
लाइफमा केटी भेट के त्यो केटी योसँग बोल्यो भने यहाँ सबै काट्ने मान्छे यो।
आइडी गरेको जाँदैन, उयो आफूले प्रोफाइलदेखि हटाएपछि मात्रै जान्छ कि। त्यो त टेक्निकल हो नि त, त्यो हातले तपाईँले पठाउनु भयो होइन?
मसँग यदि उसको फोटो भए मात्रै रहन्छ, त्यो डिपी मात्र राखेको जान्छ कि।
त्यो होइन, तपाईँको फोटो त हामीसँग क्याप्चर छ कि, फोटो त छ मसँगै छ कि, त्यो पुनः त तर ट्याक्कै उहाँले त्यो प्रोफाइल उडाउनु भयो क्या।
भर्खर भेट भएको छैन यसले, एक हप्ता भयो क्या उडाएको, भर्खर उडाएको अस्ति त्यो
अनि त्यो
त्यो त मैले
उडा ठ्याक्कै यहाँ सुन्ने
प्रोफाइल त कहाँ रिसेट गरेको हुन्छ त? त्यो आइडी भएपछि फेरि जतिवटा मोबाइलमा खोल्दा पनि आइहाल्छ नि।
रिसेट
के भयो भने
त्यस्तो मूर्ख कुरो हुन्छ त, नचाहिँदो।
गरेपछि सबै जान्छ क्या, सबै जान्छ, सबै जान्छ।
हामी हस्पिटलमा थियौँ है, म हस्पिटलमा थिएँ, दिदी हुनुहुन्छ, दिदीको मोबाइलबाट मैले वाट्सएपमा दिदीको
10वटा मोबाइल फुटे पनि त्यो आइडी खोलेपछि प्रोफाइल आइहाल्छ नि। उही त्यो टिकटकको अथवा फेसबुकले त्यो उडायो भने मात्रै पो उड्छ त।
वाट्सएपबाट दिदीको मोबाइलमा म कन्ट्याक्ट गरेँ होइन, इमोमा ब्लक गऱ्यो मलाई, दिदीको इमो देखाउँछु अहिले, दिदीको मोबाइलबाट म यससँग कन्ट्याक्टमा मलाई ब्लक गरेको थियो नि त। त्यसपछि मलाई ब्लक गरेपछि म वाट्सएपमा गएँ, वाट्सएप अर्को वाट्सएपमा
नयाँ नम्बरबाट गरेपछि त फेरि फोन उठाउँदो रहेछ क्या।
चलाएको छैन यसले, एउटा वाट्सएप चलाएको छ, त्यसमा मैले त्यो हाम्रो जुन भिडियो म यस्तो भिडियो मैले हालेको थिएँ नि त्यसलाई सेयर गरिदिएँ। सेयर गरेको बाद 2-4 दिनपछि मैले टिकटकमा गएँ, ठ्याक्कै यसको केटीको मैले भिडियो भेटेँ, ठ्याक्कै म हेर्दै थिएँ, ठ्याक्कै भेटेँ। त्यसपछि त्यसको छोरासँग, दिदीको छोरा र त्यसको भेनाजूसँग मैले कुरा गरेँ, यो मान्छे यस्तो यस्तो हो, यिनीहरू दुईजनासँगै उनीहरूलाई पनि थाहा रहेछ हो कुवेत गएको आएको छ भर्खर, तर हामीसँग कन्ट्याक्टमा छैन भनेपछि यसले अहिले भन यहाँ पोइन्ट यहाँ मसँग त्यो केटी कन्ट्याक्टमा छैन भन्यो भने त्यसको घर फ्यामिलीसँग कुरा गरेको चाहिँ यसलाई कसले सुनायो त? कसले सुनायो?
ए बाबा टिकटक लाइफमा भएको फ्रेन्डहरू सबै
कसले सुनायो?
20 25मा उ गर्नु है, लिप गर्नु।
कसले सुनायो भन्नु त?
टिकटक लाइफमा भएको साथी हो,
20मा 20 20मा।
तेरो साथी भन्दैमा दुनियाँको फोटो तैँले राख्नु मिल्छ?
को कोले के के गर्छ होइन, को कोले के के भन्छ मलाई सुनाइदियो, यस्तो यस्तो भयो, ए त्यसो भए त भाइ त्यो सब मामलाबाट म जान्छु है, हारिदिन्छु भनेर
झुट नबोल। तँसँग त्यो केटी तँसँग कन्ट्याक्टमा छैन भने त्यसको फ्यामिलीसँग कुरा गरेको तँलाई कसले सुनायो होला भन् अब भन्।
साथीहरू छ नि, साथीहरूले सुनाइदियो, उसको साथीहरूले सुनायो, साथीहरूले मलाई सुनायो।
को साथीहरूले तँलाई?
अनि भनेपछि ए भाइ त्यस्तो होइन, हाम्रो मेरो बुढीले यस्तो यस्तो गरिरहेको छ, त्यो मान्छे मेरो होइन है, त्यो नहुने नहुने कुरा नगर भनेपछि अनि ऊ आफ्नै दुनियाँमा छ, उसको फ्यामिली छ, उसको बुढा छ, उसको दुनियाँ रमाइरहेको छ।
10 तारिकको भिडियो हालेको छ, तपाईँलाई मैले सेयर गरिदिएको थिएँ। दुनियाँमा तैँले गर्ने भनेको अर्काको बुढी त बिगार्ने हो नि, अर्काको बुढी त बिगार्ने हो नि।
आफ्नो बुढी त बिगारी फेरि अर्को बिगाऱ्यो
अनि आफ्नो बुढीले त बिजोग बनाइहाल्यो नि आमा छोरालाई।
हो नि। अनि बच्चाले हेर त लु, मेरो त बच्चा अनि यहाँ त यहाँ छोरा हेर त, एकचोटि छोरा हेर न।
अनि सम्झ्यो भविष्य सम्झ्यो। यसको त बल भइस उमेर हुन्छ, पानी हुँदैन क्या शरीरमा, थाहा
होइन
तिमीलाई
छ?
तपाईँको पनि त उमेर गयो,
मैले कतिचोटिबाट भनेको राखेको होइन,
गयो म त जाओस् न, मेरो छोराको भविष्य हेरेर बसेको छु।
तपाईँको पनि गयो। मेरो विचारमा यसो हेर्दा त 40 काटे जस्तो छ। कति वर्ष पुग्नुभयो?
मैले कति सुन्नुभयो नि
कति वर्ष पुग्नुभयो?
सोध्नु नि उसलाई, मलाई सोधेर हुन्छ मैले पाएको र
सर मैले कति रिस्पेक्ट गरेर तिमी तिमी भनेछु होइन, उसले जिन्दगी तपाईँ भनेर बोलेको छैन क्या।
तँलाई तँ भन्छु लु, मिडिया सामुन्ने क्यामेरा तँ भन्छु,
उसको
अनि बुढा फेरि फेरि धेरै कुरा नगर है बुढालाई।
तँ भन्छु, तँ भन्छु, के गर्छस्? तँ भन्छु, के गर्छस्?
अनि त भन्दा के हुन्छ त? अनि के खालको मान्छे हौ?
तँ भन्छु, तँ नालीको किरा होस्, तँ किरा नै होस् मेरो लागि।
ओके फाइनली के छ तिम्रो माग भन त?
मेरो कानुनी रूपमा जाने अंश लिएर मेरो छोराको अधिकार, मेरो अधिकार लिएर तैँले मलाई डिभोर्स दिन,
ल ल
अनि यो
डिभोर्स दिन आएको नि त।
जिल्ला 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 जिल्ला
यता सुन्नु न, यो मुख चाहिँ किन लाउनु भएको यो?
यहाँ सुन्नु, यसले मलाई के भन्यो भने कुवेतबाट एक महिना अगाडि तँलाई सिधै गएर कोर्टमा गएर तँलाई डिभोर्स दिन आउँछु म भनेको मान्छे यो किन लुक्यो?
जिल्ला कार्यालय हेल। यो ओमान गएर म अर्कै बुढासँग छु भनेपछि मैले भनेको तिमी नेपाल आसी,
देखा मेरो बुढो, तेरो त मैले देखाइरहेको छु त, देखा न मेरो बुढो, मैले कोसँग बोलेँ, खुद म यसको साथीसँग बोलेको म देखाइदिउँ, यसकै साथीसँग म बोलेको, यसकै कम्पनीको साथीसँग, यसलाई नै सोध्नलाई यो मसँग ब्लक गरेको थियो नि त, यो मान्छे कहाँ छ, यो मेरो बुढा हो, मैले सोध्न पाउँछ नि त, मैले फोन त
म त देखाउँदिनँ। तिम्रो मुखले भनेको तिम्रो मुखले छैन भन्छ, तिम्रो मुखले छ भन्छ।
होइन मैले होइन
पाउँदिनँ।
छोरालाई कसम खाएर सोध त ल, मैले
होइन होइन
कसम छोरा
भनेन
होइन
कसम, तँ जस्तो
मेरो
मैले अहिले
झुटो दुनियाँ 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 दुनियाँ, छोराको कसम खाएर भन्छु, मेरो अर्को बुढो देखा, बुझिस्
बुढा छ भनेन भनेन भने त छोरालाई कसम खाएर भन त।
तपाईँको दुईजना कुरा
नि,
नै त्यसो होइन क्या,
म सुनिरहेको छु कि सुन्नु चाहिँ।
देखा मैले तैँले दुनियाँ हात काट्ने, त्यसको हात हेर्नु नि, छोपेर
त्यसो होइन क्या, सुन न बिस्तारो बोल न, बिस्तारो। हो मैले काटेको तिम्रो लागि
ए त्यसो त त्यो
आएको छ
काटेको,
केटीको लागि किन हात काटेको?
छाती, यो छाती हेर्नु, यो छाती यहाँ सबै भुत्ले भुत्लाको छाती
ए त्यसको लागि काटेको नि, यसकै लागि यिनीहरू झगडा गरेर ओइ काठमाडौँ आउने बेला
होइन काटेको हो नि त, काटेको
लाइफ हुँदैनस्,
काटेको होइन।
त हो नि त, काटेको त हो नि त।
कहाँ काटिस् टिकटक लाइभमा?
त्यो किन काटेको? अर्काको बुढीको लागि होइन?
ए आमा अर्को बुढीको होइन के फोटो हो मेरो,
छ त त्यहाँ फोटो छ, फोटो छ, तपाईँको भिडियो छ, भिडियो छ।
यहाँ सुन्नु, होइन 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 होइन, यहाँ सुन्नु, टिकटकमा नि म जाँदाखेरि, टिकटकमा जाँदाखेरि पनि मलाई ब्लक गर्ने, अनि मेरो बहिनीले मलाई हेरी सुनै भाइ माइलीले, अनि टिकटकमा त रुँदै त्यो केटीको मङ्सिरमा बिहे, यसले बिहे गर्नु नदिएको त्यो केटीलाई पनि काठमाडौँको तैँले औँठी गएको थिइस् त, अनि तेरो त केटी कति कति देखाइदिउँ नाङ्गो नाङ्गो फोटोहरू नि यहाँ हालिदिने हो, देखाइदिउँ।
यो काटेको मैले यसको लागि होइन, झगडा हुने दिन काठमाडौँ काटेको त्यही एउटा होइन। कसम खाऊ त म बिर्को को कुन केटी हो त्यो? कुन केटी? कुन केटी हो? कुन केटी हो? ए नाङ्गा नाङ्गै फोटो कसको?
कुमारी को मेरो साथी?
तिम्रै साथीको। खानु छ भने पैसा उसको खायो होइन, 1 लाख आएको थियो तिम्रो एकाउन्टमा 1 लाख आएको थियो, त्यसले पठायो।
ओए देखा प्रमाण देखा, छैन नि कहाँ छ?
भएन नि।
ए बहिनी तपाईँ धेरै बोल्नुहुन्छ क्या, तिमी धेरै बोल्छौ के?
घर होसमा हो,
घर होस् कि खर होस् न, यस्तो यस्तो
होइन, अहिले आएर घर सरको कुरा होइन,
उसको बुढी जहाँ
गाह्रो छ, आफ्नो तरिकाले राख्छ।
जहाँसुकै राखौँ, सही भन्नुभयो तपाईँले। उसको बुढी रुखमुनि राखौँ, आश्रममा राखौँ, ढुङ्गामुनि राखौँ, मान्छेले मान्छेलाई सङ्गत गरेको आज 20 वर्षभन्दा उकालो लागिसक्यो नि त अहिले त।
चाहे रुखमुनि राखौँ, चाहे ढुङ्गा मुनि राखौँ, अब जहाँ छ त्यहाँ राख्ने हो नि त, हो त नि।
अब अहिले 20 वर्ष पछाडि मेरो यसको घर छैन भन्ने, यो 20 वर्ष
यता सुन, तपाईँको निर्णय
पीडा
पहिला भन्नु पर्थ्यो।
कुरा सुनेको छैन। यता सुन न,
भनिन्छ, पीडा पीडा कतिसम्म नि
पर्नुहोस्
छोरा यहाँ सब कुरा
मेरो कुरा सुन है, तपाईँ धेरै बोल्नु भने नि
दिनुपर्छ।
जाऊ बाबुसँग।
ले पैसा बाहिर दिएको।
तपाईँ नबोल्नु, नबोल्नु, नबोल्नु।
ल्याउ, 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 भइगयो त। मान्दैन, छोड्दैन, छोड्दैन।
छोडिदिनु भाइ, छोडिदिनु।
यसो गर न त, म चाहिँ भन्छु कि अब झगडा मान्छेको हुन्छ, बुढाबुढीको त यति मात्रै होइन, मैले देखेको अनुसार चाहिँ धेरै झगडा हुन्छ होइन। धेरै झगडाको बावजुद पनि मान्छेहरू अझ पुनः मिलन हुन्छ, किनभने मजबुत हुन्छ कुराहरू होइन।
रिलाइज गर्नु पर्यो।
मैले अघि भने 40 वर्ष पुग्नुभयो, तपाईँ 40 वर्ष पुग्नुभयो होइन, उहाँको श्रीमती भनेर उहाँले राख्नु तपाईँले पाउँछ पाउँछ।
रिलाइज गर्नु यही राम्रो हो होइन, किनभने दुई दुईवटा बच्चा बोकेर उसले पनि त यता नउताको भएको छ नि त।
होइन भन्नु न, त्यो नारे झगडै गर्नुको लागि भयो भने त पर गएर पर्नु नि, पर चहरमा गएर एक्लै पर्नु, हामीले किन बोलाउनु, हामीले किन गुहार्नु होइन?
नगर्नु,
तपाईँले गुहारेको हो नि श्रीमान, श्रीमान
गुहारिसकेपछि कदर गर्नु।
होइन, मैले श्रीमान
निकालौँ निकालौँ भनेर
देवेन दादा
खोजेको हो, मैले श्रीमान खोजेको हो, मेरो अधिकार छ।
भनेको हो नि। अनि आएन श्रीमान, अनि लापा पर्नुको लागि बोलाएको हो।
पनि थिएन यो। यहाँ सुन्नु, यहाँ सुन्नु, उसको त जिल्ला उहाँ बेसी सहर हो नि त,
होइन, मिडियामा नआएको कसरी आउँथ्यो?
किन नआएको?
होइन?
मिडियामा नआएको।
म आउँछु भन्दा यो आफै यहाँ आउने, बाउ मर्दाखेरि नि म आउँछु, त आउनै पर्दैन यहाँ, म आउँछु।
ए बाबा, तपाईँको झगडा भएपछि त्यति त हुन्छ नि त, त्यति त हुन्छ नि त।
सानो सानो कुरा लिएर पुरा
यता सुन्नु न,
सानो तेरो लागि सानो कुरा होला।
यता सुन्नु न, यता।
अब विपक्षले केही भनिदिने अरे। ल, यसो तपाईँ यता आउनु, तपाईँ पनि यता
तपाईँ नानी लाने हो कि होइन?
लाँदिनँ म नानीलाई। नानीले कहिले इज्जत देखा मैले नानीलाई?
अब के भन्ने त ल।
अनि तपाईँको श्रीमती के गर्ने त?
फाइनली डिभोर्स दिन्छु।
डिभोर्स दिने?
ल भइहाल्यो, डिभोर्स दिन्छु।
अनि डिभोर्स दिने भने अंश चाहिँ दिने कि बच्चालाई?
बच्चालाई म पढाउने खर्च म आफै हेर्छु, उसले राख्छ भने
अंश दिने कि नदिने?
दिन्छु म अंश।
अंश कति त तपाईँको?
मेरो केही छैन, त्यो घडेरी छ एउटा।
त्यो घडेरी दिनु।
घर छ, दुईवटा छोरा छ, ती दुईजनालाई बराबर गरिदिन्छु म।
कहाँ छ घडेरी?
पोखरामा छ।
पोखरामा छ। कसको नाममा छ त्यो?
जेठो छोराको नाममा।
त्यो अस्ति जेठीको?
भर्खर अस्ति भर्खर नामसारी गरेको जेठो छोरा।
अनि मान्छ त ऊ अब?
मान्छ, किन मान्नु पर्यो। अब दुईवटा दाजुभाइ हो, उसले भाइ ठुलो भएपछि अब दुईजनालाई कति आउँछ के आउँछ मैले बाँडिदिने कुरो हो त्यो। अहिले किनकि नामसरी मात्र उसको नाममा गरेको, किनकि दुईवटा छोराको लागि मैले कमाएको थियो, म गरिदिन्छु।
त्यो पोखरा कति कति पर्ने घडी? कति पर्ने घडी?
त्यो पहिला किन्ने बेलामा चाहिँ 8 लाख जति परेको।
5 लाखमा किनेको थियो।
पास गर्दा यताउता
5 लाखमा त पास गर्नेको कुरा न, 5 लाखमा किनेको थियो। त्यो घडी चाहिँ यसले किनेको भने जेठीले मिहिनेत गरेर दुईवटा विदेश गएर किनेको।
ए होइन होइन, तिमी त्यो झुटो झुटो कुरा नबोला।
1 लाख रुपियाँ पैसा परेको। म भन्छु।
मैले कमाएको
अनि
होइन, जसले कमाए पनि जसले कमाए पनि सक्यो होइन।
जसले कमाए छोराछोरीको लागि त हो। उसले कमाए पनि उसकै हो कुरो।
म होइन, मैले
बिचमा तिमी किन
बुढीको कुरा
छोराले पाउने अधिकार त यो
छोराले पाउँछ नि, त्यो मेरो छोरा हो।
ए ल भन न, उसले त भनिसक्यो त।
बुढीलाई मात्रै, छोरालाई मात्रै दिएर
भयो,
यसो जेठी बुढीको ससुराको नाममा चाहिँ थियो त्यो जग्गा है। जब छोराको उमेर पुग्छ, नागरिकता बनाउँछ जेठा छोराको, त्यसपछि जेठा छोरालाई
के फाइदा भने छोरा दुइटै मेरो मेरो कुरा हो त्यो।
हिजो अस्ति है यो जब आएपछि बाउको क्रिया सकेकै भोलिपल्ट गएर चाहिँ त्यो जग्गा छोराको नाममा गरेको छ होइन। अब त्यो दाइले भन्न म दिन्न।
किन दिन्न?
भन्यो भने
छोरा दुईटा छोरा मेरो, दुईटा छोराको लागि मैले बोलाएको।
बच्चाको जन्म त भइसकेपछि त पुऱ्याइसक्यो।
अदालतले गर्ने कुरा हो नि, हामीले
अदालतले त मिल्यो भने अदालतले एकैछिन हुन्छ, झगडा भयो भने लङ।
होइन, झगडा भए पनि जे भए पनि अदालतले फैसला गर्छ त।
अब उमेर
बुढीको लागि चाहिँ के, अब बुढीको लागि अब डिभोर्स दिने भने त बुढीको लागि चाहिँ के हो?
केही नि होइन, अहिलेसम्म उ गरेको उसले सँगालेर राख्न सकेन कमाइ।
पठाएको थिइस्?
पठाएकै हो नि, किन बिना पठाए बिना खाए बस्यो होला? बिना पठाए बिना खाए होला?
समाज पनि बोल्छन्।
समाजको छोडिदेऊ, आफ्नो हेर अगाडि, आफ्नो सवाल निकाल अगाडि।
दिने हुँदै छैन, तर दिनै पर्छ नि त्यसले दाइ मलाई।
दिनै पर्छ, के दिनु पर्छ? मैले जति दिनु त जति कमाउनु त दिइसकेँ।
तैँले बिगारेको छ नि।
जग्गा भन्दा एउटा जग्गा अरे।
अनि यसले त कमाएर
होइन, जग्गा नै एउटा अरे। अब डिभोर्स गरेपछि त कन्या केटा कन्या केटी हुनुहुन्छ।
जेसुकै होस् न, यो त कुमार कन्या केटाहरू त लिएर हिँडिरहेको छ त नि।
मिलेर बस्ने कि अथवा छुटिने तपाईँहरू? तपाईँको के छ?
यो त डिभोर्स दिन आएको मान्छे, अनि मलाई डिभोर्स दिन आएको मान्छे मैले दिनु परेन? उसले त राख्दिनँ भनेर स्वीकार्दिनँ भनेर भनिसक्यो त।
स्वीकार्यो भने चाहिँ?
स्वीकार्दैन यसले मलाई।
अनि स्वीकार्यो भने?
स्वीकारे पनि यसले हामीलाई हेर्दैन।
होइन, स्वीकार्यो भने माने कि नमाने तपाईँ?
ल म माने पनि यसले हामीलाई ल म मानेर म बसे पनि यसले
होइन, मान्ने कि मान्ने के
आत्मविश्वास छैन, छोडिदेऊ के?
मलाई हेर्दैन क्या, हेर्दैन यसले मलाई।
अब त्यो विश्वासै नहुने तपाईँमा।
अनि अन्धविश्वासमा जिउन कहिले हुन्न।
उसले भन्यो भने माने कि नमान्ने?
कुन दिन चाहिँ मलाई विश्वास दिएको छ त? कुन दिन मलाई विश्वास दिएको छ त?
छैन, कुनै दिन पनि छैन।
भनेपछि यिनीहरू दुईजना अलग अलग हुने खालको रहेछ क्या, रहेछन् क्या,
रहेछन्।
कुन दिन चाहिँ यसले मलाई
अनि ए
त्यस्तो रहेछ क्या।
विश्वास दिएको?
त्यस्तो थियो भने
यहाँ सुन,
मैले कुरा बुझिसकेँ क्या अब।
के अरे सोची फ्यामिली प्लानिङ नै गर्नु हुँदैन थियो।
भोलि उसले मेरो श्रीमती हो, म यो गर्छु भनेर तैँले उसँग लिएर जानुपर्छ।
पर्छ पर्छ
मैले जान्न भनेको छु त, जान्न भनेको
अनि यहाँ सुन, उसले
पर्छ हो।
छु त।
पनि भोलि यस्तो गर्नु भएन। यो एउटा किनभने ल तिमीहरूलाई पठाउँदा हामीले रुपियाँ पुलिस रिपोर्ट बनाउनु पर्छ होइन?
पर्छ हो,
पर्छ पर्छ हुँदैन
त्यतिको बनाएर हुँदैन
अदालत पनि जानै पर्छ।
त्यो त भोलि छिनाफाना गर्नुपर्छ नि सबै।
छिनोफाना
ल।
भोलि नै गर्नुपर्छ नि कहाँ
त्यो चाहिँ 2 महिना गर्नु पऱ्यो होइन
अब मिल्दा पनि पुलिसकै
2 महिनाको व्यवहार यत्रो
होइन।
थ्रोबाट मिल्ने हो नि त नानी।
भइसकेपछि त किन होइन?
अब जे हुनु भइहाल्यो
2 महिना।
दादा,
है। ल सुन, उसले अब हो एउटा ढाँटेर बिहे गरो।
एकछिन बोल्न दिनु।
मलाई अलिकति किन गुनासो देखेँ भन्दै प्याङ्ग भनिदिउँ न होइन। मेरो बहिनीले उसले पहिले यसो गरो होइन, त्यसो मैले झुट बोलेर आयो, मेरो म टुरा टुरी, उसको बाबा आमा हुँदै हुँदै टुरा टुरी भन्नु नि त, त्यसमा मलाई अलिक चित्त दुखेको क्या।
त्यो त
बाबा आमाले हामीले कसरी दुःख गरेर पालेको छ, हुर्काएको छन्, यो संसार देख्न बनाइदियो नि बाबाआमाले। बाबाआमा थियो हामी संसार देख्न पाउँथ्यौँ, पाउँदैनौँ नि हो। ल अब जे हुनुभयो, तिम्रो दुईवटा नानी छ, तिमीहरू नानी सम्हाल, तिमीहरू बस र भोलि यसो तिमीहरूको छाई झगडा हामीले सुन्नु नपरोस्।
नपरोस्, एकदम राम्रो कुरा हो।
होस्, यस्तो काम छैन यो, जे भयो सक्यो।
सक्यो,
सक्यो यो। अब पहिलेको कुरा तिमीहरूले नकोटाऊ, अब तिमीहरू नयाँ संसार देखेर जाऊ।
नकोटाऊ। हो,
जाऊ छुटिने भने पनि मजाले अब प्रहरीकोबाटदेखि अदालतबाट च्याक्राक पार्ने होइन भने चुप लागेर ऊ पनि घमण्ड नगर्ने, ऊ पनि मुख धेरै हल्लाउने, चुप
सँग कहाँ कहाँ जानु र
चेप्टो नगर्नु
लागेर बस्ने।
अनि यहाँ सुन,
एउटा आगो भएन एउटा पानी हुनु पर्यो के।
तँ पनि फेरि त्यो यो गरेको सुन्यो भने तेरो मुखको भत्किन हान्छु म फेरि।
एकदमै, किन ज्वाइँले मात्रै कुटाइ होइन, बहिनीले पनि कुटाइ खान्छ।
उसलाई मात्रै होइन, तिमीहरू दुईजना राखेर मैले के
हो,
गल्ती भेट्यो
गर्नुपर्ने
सही कुरा
भने गल्ती भेटे हान्दा हुन्छ।
के गर्नु म गरिदिन्छु फेरि।
तिमीलाई खाइसक्यो।
होइन, गल्ती भेट्यो हान्दा हुन्छ,
ल भइहाल्यो। ल अब जे हुनु भइहाल्यो।
होइन, पिर हुन्छ नि माइतीलाई।
अब हेर, एउटा
उसले पनि खायो।
गल्ती भेटे हान्दा हुन्छ।
तेरो भाइ हो र अब जे भन्यो तैँले
भाइ पनि गार्जन हो नि त,
हो त, मेरो माइती हो नि।
एउटा यो बारे जा, अब त्यो जानु भने गइहालिस् होइन।
10 पुस्ता खाने घर हो। नहुने गल्ती भइसक्यो, बालबच्चा भइसक्यो, अब तमासा नगर्नु क्या।
अब म जान्न उसँग म व्यवहार गर्नु सक्दिनँ भन्छु, तेरो खुसी कुरो।
खुसी
अब भाइलाई पनि मेरो चाहिँ म एउटा पब्लिकको सजेसनले मैले भाइलाई पनि के भन्छु भने, आखिर तपाईँको पहिला पनि अब बिहा भएर अब त्यस्तो भएको रहेछ होइन, तर बार बार वर्षेनी लुगा फेर्ने जस्तो सम्बन्ध हुँदैन क्या।
यहाँदेखि मैले के
हुँदैन,
त्यसले गर्दाखेरि जे गर्नुहुन्छ तपाईँको घर, तपाईँको बच्चा सबैजना जब यति राम्रो
मैले कन्ट्याक्ट गर्दाखेरि
सम्हाल्नु पर्ने हुन्छ क्या,
हुँदैछ भने भएको व्यवहार बिगारेर भोलिदेखि जिरो स्ट्याटस गर्नु गाह्रो छ क्या।
उमेर पनि गयो,
उमेर पनि गयो, कतिवटा फेर्नु हो,
भएकोलाई सम्हाल्नु त सकिँदैन हामीलाई।
यहाँ त कहाँ पसल
केही
मैले कन्ट्याक्ट गर्दाखेरि
छ?
बिग्रेको छैन, एकचोटिलाई चान्स दिनु
नि कहिले मोबाइल अफ हुने, कहिले मोबाइलमा नेट नहुने, दुई वचन मिठो कहिले नबोल्ने, कहिले नबोल्ने।
हो, केही हुँदैन, बच्चाको मुख हेर्नु
यदि गाईले दुध दिइरहेको छ भने त्यसलाई घाँस दिन मना गर्छ के अरे साहुले?
गर्दैन।
गर्दैन नि।
ए त दुध दिने भइराखिस् होइन त,
ल अनि यहाँ सुन है,
यो कुरा एकदम ख्याल राख।
ख्याल राख।
र रक्सी खाएर आएर एकदम ल्याङ ल्याङ नगर्नु हो।
मैले
खानु बेलुका खाने,
खानु, खाने चिजै हो, खानु
दादा मैले के भनेको छु, उसले के
यो नखाने चिज होइन
होइन,
भनेछ, आऊ
है।
यस्तो हो।
तिमी कुरा गर अनि कहाँ लाने हो कहाँ
ल एकछिन पहिले मलाई बोल्नु अनि बोल न।
बोल न त, तपाईँको दाइ हो नि त, तपाईँको दाइले रेस्पेक्ट गर्नु, तपाईँले एक दुई झापड हान्दा पनि दाइको कुरा सुन्नुपर्छ,
अनि यहाँ सुन, खाने हो है, है खाने,
दाइ, मैले रेस्पेक्ट गर्छु, पहिला पनि गरेकै हो, अहिले पनि गर्छु।
यहाँ सुन्नु, खाने खाँदा पनि सुत्ने बेलुका छोरा छोरी बुढीलाई ल्याङ ल्याङ गरे होइन
खाएपछि चुप लाग्ने,
के गर्नु,
त हो। खाने म पनि खान्छु नि, किन खाँदिनँ है।
मान्छेको जिउ गलेको हुन्छ कता
अब सङ्गत गरेपछि नै चिनिने हो।
तर त्यस्तो बुढीहरू आएर गाड दिनु टर्चर गर्ने, ए त त्यस्तो गरे फला यस्तो गरे यसो
यस्तो बालक बाउ चिन्दैन, अपराध होइन
त कहाँको त
भन्ने नहोस् बुढाबुढी।
भनेर मिल्नुपर्छ।
विदेशमा
त्यो त्यहीको कुरामा गरेर तिमीहरू नयाँ संसारमा जाओ गरे खाऊ।
एकचोटिलाई दुवैजनाले एकअर्कालाई माफी मागेर यो सम्बन्ध मिल्नुपर्छ।
ए माफ त हजारचोटि दिएको मैले,
मलाई त लाग्छ यिनीहरू नि, यिनीहरू अर्को बुढी, उसले अर्को बुढी ल्याएर कुनै उसको जिन्दगी
अब हिजोसम्म व्यक्तिगत कोठा बन्दभित्र माफी कसरी माग्ने हो, मिडियामा माग्नु दुवैजना एकअर्कालाई तल
कति मैले उसको दाजु भाउजूको अगाडि पनि मैले कतिखेरलाई मैले स्वीकारेको छु, कति गल्ती भेटेको छु मैले,
जाँदैन पनि, तपाईँ पनि अर्कोसँग जाँदैन, कहिले जिन्दगी त जाँदैन। यही दोस्रो झगडा अर्को हुन्छ, बरु यही झगडामा तपाईँहरूले समावेश गरेर बच्चाको अनुहार हेरेर मिल्नुभयो भने तपाईँको ठुलो चाहिँ के हुन्छ भने तपाईँको
किन आइमे भनेको सहनशीलताको मूर्ति हो होइन, एकचोटिलाई सम्झौता गर्नु,
हजारचोटि गरेको छु मैले, यो आज मात्रै हो र
फाइदा हुन्छ। तपाईँ घमण्ड हुँदछ, एक धेरै बोल्नुहुँदछ,
मिल्दा राम्रो हो नि,
म घमण्ड छैन।
ल
किन आइमे हो, सहनशीलता
किन छैन तपाईँ घमण्ड?
बुढीले नराम्रो नराम्रो शब्द गर्यो भने रिस उठ्दैन बुढालाई?
हुनैपर्छ, के गर्नु।
प्रमाण भेटेपछि गरिँदैन।
अनि ए बाबा रिस उठ्दा अनि
कस्तो प्रमाण भेट्यौ रे तिमीले?
अझै पनि तँलाई लाज हुन्न?
रिस उठ्दाखेरि अनि कुटाकुट,
ऊ कस्तो छ बोली? मैले तिमी भनेछ, तिमी त
ल है, ल छोड,
रिस उठ्दाखेरि कुटाकुट परिहाल्ने, रिस उठ्दै
भनिरह,
यहाँ त्यो त छोड्दे,
भन्दैमा झगडा परिहाल्ने,
तिमीले मैले तिमी भनिरहेको छु, तिमीले त भनिरहेको छ।
नाङ्गो नाङ्गो फोटोहरू दुनियाँ
त्यो नाङ्गेसँग सक्यो, अब
त्यो सक्यो त भनेको अघि त सक्यो त्यो कुरा त,
भेट्दाखेरि पनि
नाङ्गेसँग सक्यो है,
त्यो अघि सक्यो भन्दैछ,
लाज हुन्न?
त चुप बस।
सक्यो त्यो कुरा, त्यो छ।
नाङ्गेसँग कुरा छोड, देउनु भइहाल्यो, सक्यो कुरो।
अनि तिमी चाहिँ मिलेरै बस्ने होइन त?
मिलेर बस्ने के गर्नु?
मिलेर बस्नु यो
ल यहाँबाट यहाँ यहाँ आउनु, यहाँ
गर्नु पर्यो नि त।
गरौँ न त।
के
अब पुरानो कुरालाई कोट्याउँदै
होइन नि,
के गर्ने हो?
कोटाउने यो गरेन
प्रेसर बढाउँदै
जे सहमत हुन्छ म
हो न।
सक्यो
आजदेखि सुरु गर्यो भाइले
ऊ जे सहमत मागो म त्यही गरिदिनु।
हो।
जहाँ लगेर राख्छु भनेर
उसले मिलाएर राख्नु सक्छ भने मिलाएर म राख्दिनँ भन्यो भने म ठिकै छ।
मुख बन्द गर्नु, केही नकमाउनु, भात खान पाइएन भने थालले हान्नु, कराईले हान्नु, चुप लाएर बस्नु,
के हो सुनेको?
उसले के गर्ने? सिकार्ने कि नसिकार्ने अरे त?
नस्वीकारेर हुन्छ?
उहाँको मर्जी हो, मेरो श्रीमानको मर्जी हो भन्नु।
त्यसरी हुन्छ?
यो चाहिँदाको भाँडो नचाहिँदाको ठाडो गरेर हुन्छ? चाहिँदाखेरि राम्रो बोल्न पर्यो नि। अस्तिको दिनमा रन्डीको छोरा, भालुको छोरा, मासले जहाँ भेट्यो त्यहीँ काट्छु, कस्तो हालत गर्छु भने
ल अहिले त्यत्रो भनेको होइन मैले।
अघि मैले भनेको र त्यस्तो कुरा नगर्नु भन्दैछु नि मैले।
अघिसम्मको कुरा सक्यो।
हुँदैन। Divorce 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 divorce.
ल भइहाल्यो, ल
यो डिभोर्स गरे भइगयो,
उहाँलाई एकछिन उहाँलाई
ल ल अब
त्यति दिनुपर्छ।
तपाईँ आउनु, तपाईँले त
ल ल डिभोर्स गरे सक्यो।
ल भइहाल्यो।
छोडिदिनु
अब यहाँ छोड्नु, मैले अब आएर त्यत्रो भन्दै होइन, उसले अब मानेन।
भयो।
ल डिभोर्स दिनुहोस् है, ल यसो गर, डिभोर्स गऱ्यो भने तपाईँ अब पर जानु हुन्न, अब भोलि अदालतमा भेट्नु।
ल ल
कहाँ कहाँ छ, कहाँ छ?
अदालत लमजुङमा छ।
लमजुङ होइन, जहीँ पनि हुन्छ।
ए चन्द्रगढी जाँदा भइहाल्यो।
जहीँ पनि हुन्छ, हुन्छ, त्यही पनि हुन्छ।
चन्द्रगढी मलाई गाह्रो हुन्छ नि त, म
इनरबाट हुँदैन र?
गाह्रो हुन्छ, यिनीहरूबाट पनि हुन्छ,
इनरबाट हुँदैन र? हुन्छ हुन्छ, इनरबाट गरिदिउँ। न माइतीको छेउ न बुढाको घरको छेउ, बिच पोइन्ट इटरी हो, इटरीबाट गरौँ, गुट हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
इटरीबाट गर्दा पनि हुन्छ।
हामी सबैजनाको नेतृत्वमै गरौँ न त, भइहाल्यो त।
तपाईँको के छ, बिहा दर्ता त छैन, त्यो ऊ छ बच्चाको जन्मदर्ता छ, त्यो भएपछि हुन्छ।
होइन, मेरो बाबुको जन्म त
नानीको जन्म छ।
तिम्रो नागरिकता ल्याएको छ छैन?
तिम्रो बिहा त छैन।
छैन, मैले त केही पनि अहिले के कुरा हुन्छ उता जिल्लामा गएर उता राम्रोसँग दिने भन्ने कुरा भएर म आएको।
झिकाउनु उसबाट
अहिले उसले अहिले के भन्छ, अहिले यता गरेर अहिले मैले कुनै तयारीमै आएको छैन, केही ल्याएको छैन, कसरी
कि समय लिनु नि त।
अनि के गर्नुको लागि आएको चाहिँ यहाँ चाहिँ
समय त चाहियो नि मलाई। उसले चाहिँ अहिले आएर कुरा गर अनि के के गर्ने हो, पछि गएर डिभोर्स गर्ने हो कि के गर्ने हो भनेर भन्दा
20
भनेपछि ऊ पनि केही नल्याई आएको कारण चाहिँ बा मिल्न सक्छ कि भन्ने खालको तरिकाले आएको, किनभने ऊ पनि मैमानी आएको हो नि त, कसले कुर्सा मार्छ भनेर आएको होइन।
मिलिहाल्छ कि लगिहाल्छु कि यो बुझियो।
तपाईँहरू पनि चुप लाग्नु न, उसले कुर्सा मार्छ भनेमा त एक दुईजना मान्छे ल्याइहाल्थ्यो नि।
एकछिन न एकछिन, बुढाबुढीको झगडा हो, हामी नबोलौँ क्या।
तपाईँहरू कुरै बुझ्नु क्या, तपाईँ बोलेको बोलेको गरेर हुन्छ।
20 तारिकको डेट दिएको, 20 तारिक म जिल्लामा
त्यत्रो काठमाडौँदेखि मान्छे म पनि एकजना लान्छु बा कुर्छन् कि, तर ऊ आयो त कोही मान्छेसित आयो?
लगिछ नि।
20 तारिकको नि यहाँ सुन्नु, यसको हुनु पर्यो नि त मान्छे ल्याउनु
तपाईँले चप्पलै चप्पलै हान्नुभयो, उसले पनि हान्नुभयो, दुईजना हानानुभयो होइन, त्यो सक्यो कुरा।
मान्छे छैन, म एक्लै गएँ फेरि।
मान्छे छ अब उसले
एकछिन चुप लाग्नु न क्या, तपाईँ चुप लाग्नु न, मिलाउनपट्टि जाउँ न क्या,
त्यो मिले त्यो
ल अब
पछाडिबाट उ नगरौँ।
20 तारिकको डेट दिएको नि त दाइ, आज कति तारिक भयो?
ए बाबा चुप लाग्न, कहिले आउने?
जुत्ता जति नै पाइसके खुट्टा पनि नपाउनु।
अब कुन चाहिँ अदालतमा आउनु पर्ने हो?
संसारमा केटै मरेको छ, ऊ मात्रै छ।
मैले त भनेको उता मैले कुरा गरेको अनुसार उता गएर दुईजना सम्झौतामा गएर कुरा गऱ्यो भने हप्ता दिनमा चाहिँ डिभोर्स पेपर निक्लिन्छ भनेको छ।
उसले मिल्दिनँ भनिरहेको छ, एउटा चाहिँ मिल्छु
एकै दिनमा सकिन्छ तपाईँको।
एकै दिनमा हुँदैन होला, हप्ता दिन लाग्छ अरे।
आज हुँदैन,
आज त हुँदैन, आज हुँदैन,
भनिरहेको छ, जबरजस्ती मिल्नु
भोलि जाने।
भोलि चाहिँ हुन्छ। किन हो, भोलि नै हुन्छ तपाईँ।
भोलि नै मिडियालाई यो भिडियो देखाएर तपाईँहरूको नेतृत्वमा इनरुवाबाट गरिदिँदा भयो।
होइन पर्छ त्यो उनीहरूको मनमिलापमा भयो भने एकै दिन हुन्छ, उही झगडा भयो भने पो लामो जान्छ त।
भइहाल्छ।
दुईजना सँगै भएपछि
मेलमिलापमा गएर मैले भनेको
आखिर यिनीहरू पनि त जिल्ला अदालतै हो नि त।
भनेपछि छोराले चाहिँ अंश दिने भयो अरे,
जानेर मिलेर उसले मिल्नु
मैले दिन्छु म
छोराले अंश दिने हो भने त उसको नागरिकता कहाँ हो त्यहीँ जानुपर्छ।
लमजुङ
डिभोर्स हुन्छ छोराछोरीको फेभरमा चाहिँ अब लमजुङ अदालतले फैसला गर्ला सायद।
एक आपसमा डिभोर्स गऱ्यो भने चाहिँ यहीँ सुनसरीबाट हुन्छ, मरौबाट हुन्छ।
हुन्छ, उहाँहरूको च्याप्टर क्लोज हुन्छ, छोराछोरीको चाहिँ अब वहीँ त्यही जानु पर्यो।
तर छोराछोरीको अंश दिने भने चाहिँ उहाँको नागरिकता कहाँ छ त्यहीँ जानुपर्छ, अनि मात्रै त्यहाँदेखि नै अंश कटेर दिइहाल्छ नि अदालतले।
फैसला पेपरमा चाहिँ छोराछोरीलाई अंश मैले लिएको छु, म दिनेछु भनेर
हो।
उसको जन्मदर्ताले पाइहाल्छ नि,
खुलाउनु पर्छ
आज बिहिबार हो, यता
आउँछ।
होइन भाइ?
सुन, बिहिबार हो, सोमबारतिर म फोन गर्छु तिमी अब उता लमजुङमा म पनि भ्याइ हुन्छु, बाबुलाई
त्यो फैसला पेपरमा चाहिँ छोराछोरीलाई चाहिँ मैले अंश दिनेछु भनेर खुलाउनु पर्छ।
खुलाउनुपर्छ
लिएर आऊ अनि तिमी कुरा गर्छ, बाबुलाई आमासँग कुरा गराउनु।
त्यो भाइलाई पनि बोलाउनुपर्छ, त्यो जसलाई ऊ बनाउनु भयो नि उसलाई पनि बोलाउनुपर्छ, छोरालाई
छोरा छोरालाई
जेठो छोरालाई बोलाउँछु म।
बोलाउनुपर्छ, बोलाउँछ। अब तपाईँको अंश हो पाइहाल्छ नि दुईजनाले।
पाउँछ नि, उसलाई त दिनु पर्यो नि, त्यही भयो नि होइन दादा?
अब अरू त खै तपाईँको अब छैन होला, अरू त उसले भनेको अनुसार छ अरू सम्पत्ति।
छैन, केही छैन।
अनि यत्रो 8 वर्ष कमाएको थिएँ, 8 वर्ष कमाएको, 8 वर्ष कमाएको,
छैन, 8 वर्ष के कमाएर, मैले 8 वर्ष कमाएर राखेको र 8 वर्ष कमाउनु छैन,
अब आठ वर्ष कमाइ समय अब बनायो, अब के गर्नु अब छोड्दै, अब
अब जिन्दगी त रहेन, अब के चाहिँ गर्नु है, अब
ए अब त्यो त्यसको सहमति हो
अब छोरा
कमाए रमाए सकियो है, सम्बन्ध त सकियो, अब
अब के गर्छ?
होइन,
यो के
ल अब
यति होइन कुरो मजबुत होइन।
ए भाइ एकपल्ट मिल्नु न, मिल्नु।
एकछिन ल, एकछिन ल, अनि यहाँ सुन, अब ल छोरालाई
मिल्दैनन् भाइ,
ए भाइ, ए कान्छा
अंश दिनु, उसलाई चाहिँ के दिने?
त्यही अंशै लिएर छोरासँग बस्छ बस, त्यही हो, अरू त केही छैन नि दादा उपाय।
भाइ,
मसँग भएको त्यही अंश हो, त्यही अंश दिन्छु, छोरा राख्छ, छोरा पछि आयो भने म राख्छु।
मैले पैसा पाएको त
पछि त तिमीसँग त आउँछ त नि, कोसँग आमासँग बस्छ त पछि।
छोराको अनि के अरे छोराको पढाइ खर्च दुनियाँ बिहोर्नु पऱ्यो नि त।
अनि पढाइ खर्च त अनि उसको छोरा हो, अनि त्यो त अदालतमै पढाइ खर्च भने त्यहाँ छुट्टै
मैले भनेछु त छोराको पढाइ खर्च म बेहोर्छु।
सबै खोलिन्छ, सबै खोलिन्छ
खोलिन्छ त्यहाँ। आमाले सक्नु पर्यो, आमाको छोरा हुँदैन कहिले पनि, याद राख। कुनै बाउकै हुन्छ, तिन पुस्ते बाउकै हुन्छ, आमाको तिन पुस्ते हुन्छ हुँदैन नि त होइन।
त जान्छस् जा जा
त्यसो भए छोरा चाहिँ हुर्किन्जेल मात्रै हो, अदालतले भन्छ पछि खोज्दै आयो बाउकै हो,
जा जान तिमी चाहिँ।
होइन।
वंश खोज्ने
आमाको रोबरमा छोरालाई अंश दियो भनेर चाहिँ अब हुन्छ। 18 वर्षपछि अब छोरा बालिग भइसकेपछि उसको सम्पत्ति स्वत छोरामा गइहाल्छ।
छोरा आफै बाउकै हुन्छ क्या, स्वतः बाउकै हुन्छ क्या।
अनि त्यस पछाडिको उताको जिन्दगीमा अब तपाईँको छोरा, तपाईँको के अरे दुवैजनाको छोरा कता कता के के गर्ने उसले आफैले म्याटर गरिहाल्छ नि त।
अनि कुरा त्यही होइन कुरा।
नमिलिसकेपछि है सकभर चाहिँ मिल्नु अझै पनि केही बिग्रेको छैन।
फेरि यता सुन्नु न, तपाईँको नम्बर छ भन्नुहुन्छ होइन,
मेरो वाट्सएप नम्बर मात्रै चल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ। म
अनि यता सुन्नु, स्विच अफ भयो भने त्यो फोटो म लगाइदिन्छु।
नै त्यो स्विच अफ हुने कुरै आउँदैन, म अनलाइनमा भएको बेला म डाइरेक्ट कल गरिहाल्छु।
मैले अहिले भनेको छु, रेकर्ड छ यो भिडियो होइन, त्यहाँ रेकर्ड छ छैन?
मेरो मोबाइल ल्याउनु त, कहाँ छ मेरो मोबाइल? भित्र यही छ।
अच्छा नाम के तपाईँको नाम के?
बिचरा टेन्सनले सबै बिर्सिन्छ।
विशाल के परिवार, ठेगाना कहाँ हो?
लमजुङ
यदि तपाईँ सम्पर्कविहीन हुनुभयो अहिलेको सहमति अनुसार त्यो बच्चालाई आधी आधी गर्नु भएन त्यो अंश होइन, अब आधी आधी गरिदिनु त्यो छोरा हो नि त तपाईँको हो।
आधी आधी गरिदिन्छु।
अब तिमीहरू के गर्छ डिभोर्स गर, त्यो अब छँदैछ होइन। अब ऊ बस्छु भन्दा ऊ पनि नमाने जस्तो भयो, तपाईँ पनि तपाईँको विचार पनि घमण्डी भयो होइन। त्यो हिसाबले चाहिँ यदि त्यो भएन भने त्यो तपाईँ दुईजना भएको फोटो म लगाइदिन्छु हुन्छ?
नै हुन्छ, 100% हुन्छ।
म होइन लगाइदिउँ कि नलगाइदिउँ भएन भने त्यो फोटो
कुन चाहिँ फोटो? त्यो फोटो मलाई सरकारै छैन नि।
अनि म लगाइदिन्छु होइन, लगाउँ कि नलगाइदिउँ?
यहाँ सुन।
के?
को यो?
कुन चाहिँ
को यो?
केटीको
के थाहा मलाई यो केटीको?
अनि यो नम्बर को कस्तो यो
यो मैले चलाएको र भने
मैले
वाट्सएपबाट मात्र
के गलत त छ कि यहाँ? त्यही भएर त तिमीहरूको दुईजना अब तिमी नि बस्नु नमाने, ऊ पनि बस्नु नमाने।
विश्वासको
भन्यो भने म ल ठिक छ, म राजी भएर जान्छु। म त मेरो श्रीमान मैले खोजेँ नि त, उसले खोजेको हो र? उसले खोजेको हो?
के खोज्यो? मैले दिएँ नि त, तिमीलाई जे चाहिन्छ मैले तिमीलाई जे भन्थेँ ओमानबाट आएपछि सानो, मैले के भन्थेँ सानो, तिमी ओमानबाट आएपछि मैले सिधा डिभोर्स दिन्छु भन्दाखेरि दे म मेरो बुढासँग छु फोन राख भनेर काटेर हिँडेको होइन।
मैले त्यसो भनेको छुइनँ, तँ झुट नबोल।
कसम खाऊ त?
मेरो छोरा कसम खाएर कसम खाएर
कसम खाऊ त? टाउको राख न, हात राख न।
झगडामा बार बार यो
केटाकेटीको चाहिँ के कसम खानु हो?
मेरो कम्पनी
के मिले बस्ने,
के कारणले चाहिँ यसको अर्को स्वास्नी भएर हो नि त।
एकचोटि मिल्नु क्या भाइ?
होइन, के कारणले म भन्छु, कारण सुन्छौ?
ल ल सुन, सुना।
पहिलो कुरा मैले पैसा पठाउँदा पठाउँदा नि गाउँघरतिर पैसा पठान भन्दै हिँड्नेको एउटा कुरा।
6 महिनामा एकचोटि पैसा पठाएर हुन्छ?
सुन्न दिनु उसको औँला भात दिनु, कतिवटा छ।
छोड, बोल्नु दिएन पहिले।
बोल्न दिँदैन उसले। अनि
सुन त तिमी,
अन्न के थियो तेरो घरमा ल भन। त्यो घर पनि मैले गरेर बनाएर भएको त्यो घर।
मात्रै सुन्छौ पनि।
तिमी चाहिँ सुनिराख न एकचोटि।
अनि भयो होइन, तिमी ओमान गयौ नि, गएर आएपछि बिराम भएर फर्केपछि मैले के भन्थेँ, सानो अबदेखि कतै जानु पर्दैन है, म गरेर पैसा पठाउँछु, त्यहाँ म गर्छु भनेर 1-2 महिना बस्यो। त्यसपछि फेरि कुन चाहिँ बाटो मिल्यो पनि पैसै पठाउँदैन भन्दै हिँडेछ र लुत्त निस्केर गएको कि होइन, गएर फेरि फर्केर आयो। आएको 15-20 दिनपछि कन्ट्याक्टमा आयो, हेलो बाबा म अब यताउता तिरान तारन गरेर बस्छु, पैसा पठाइदिनु भने सिधा 60,000 पठाइदिएँ। 60,000 पठाइदिएपछि 3 दिनको दिनमा कल आएपछि म झापातिर गएँ, बाबु नि उतै पठाउँछु, बाबा बिरामी हुनुहुन्छ अरे, म त उतै बस्छु है। कन्ट्याक्ट
स्विच अफ गरेपछि मैले स्विच अफ गरेको छु। यत्रका सा त नेपाली यस नेपाली भन्छ कि अरबी सारा पा भन्छ।
हो कि होइन? हो नि, हो कि होइन?
मुसलमान होइन, कुनै पनि सत्य कुरा होइन। तेरो
दाजुलाई
जिकाउँछु, भाउजूलाई जिकाउँछु, सबै आउँछन्। तैँले कतिको सत्य र कतिको
पैसा लिएर तिमीलाई गौतमको पैसा देऊ भनेको झापा आएर बसेको हो कि होइन?
तेरो छोरा पढाएको तेरो छोरा पढाएको चाहिँ कसले तिर्थ्यो? त बाउ होइन, तेरो अधिकार होइन?
म दिन्थेँ त नि।
तैँले हेरिनस्, तैँले हेरिनस् तेरो छोरा, तर म आमा हो,
राम्रोसँग भनेको भए दिन्थेँ। राम्रोसँग भनेको भए दिन्थेँ। पैसा तिर्छु भनेर पैसा लिने, त्यहाँबाट यता गइदिने अनि अर्को कुरा गरिदिने, त्यस्तो भएन। त्यसरी जिन्दगी कहिले पनि गर्दैन।
मलाई लाग्छ नि तपाईँहरू जति झगडा गरे पनि बुढाबुढी हो होइन, पढाइ त पर्दैन नि त, लापा पर्छ, पढाइ पऱ्यो भने त मुद्दा मामला भइहाल्छ होइन, बुढाबुढी नै हो झगडा।
यसलाई जतिको मैले मान्ने र उ गर्ने र माफी र कतिचोटि मैले
तेरो जातकै बुढी तैँले ल्याउँदा नि तँलाई तेरो आमालाई कस्तो गरेको थियो तेरो जेठी
तपाईँको चाहिँ मुखै धेरै बोल्दा छौ, कति बोल्नुहुन्छ तपाईँ पनि। पक्नु न एकछिन, पक्नु नबोल्नु त।
के भन्छ त, उसो जाने कि लाने हो होइन?
स्वीकार्दिनँ भनेछ नि त, केही न केही रिजन छ नि त।
नानी लानु, नानी लानु ऊ नानी लिएर जान्छ अनि बहिनी मैसँग बस्छ, पछि आउँछ ऊ।
नानीलाई जान्छौ? नानीले लैजाऊ तर लाँदाखेरि यहाँनिर पुलिसको एउटा साइन गरेर वाडाको पनि गर्नुपर्छ, वाडाको वाडा पनि गर्नुपर्छ है, वाडाको गरे मात्रै दिनु है। सुन्नुभयो? कहाँ कहाँ झापादेखि हो?
मोरङ हौ लागि।
उलाबारदेखि वाडामा साई छाप गरेर मात्रै दिनु, बच्चा दिँदाखेरि पछि पक्रिने आधार होस् कि तलमाथि भयो भने दिने नै हो भने है।
इलाकाबाट कागज गराइदिनु, यही इलाकामा कागज गराएर
होइन, हुँदैन नि, यहाँ इटरी हुँदैन, मोरङको मोरङमै
पहिला छोरालाई
छोरा जाने, छोरा जाने, एकछिन म भन्छु, त्यहाँ नदेखायो ल, जाने बुवासित मम्मीसँग बस्ने, अनि मम्मीसँगै बस्ने भन्छ।
नडराउनु, यहाँ
अनि के अनि तपाईँले हुर्काएको भए पो अब तपाईँसँग बस्छु भनेर अब बच्चा छ, सानो छ नि त बच्चा। अब
होइन, म के भन्छु भने नि, ए भाइ यहाँ सुन,
बाबुलाई पढाइ खर्च म हेर्छु,
पढाइ खर्च मात्रै अनि उसलाई पनि त चाहियो नि त। ए भाइ म एउटा कुरो भन्छु होइन, किनभने नि बुइनी पनि स्वीकार्नु, छोरोको भविष्य नबिगार्नु, बाबुआमाकोबाट नछुट्याउनु छोरो। तपाईँको पनि माया चाहिन्छ, बाउको पनि चाहिन्छ, आमाको पनि चाहिन्छ। एकचोटि मान्छेबाट गल्ती हुन्छ,
जिन्दगीमा सम्झौतामा पनि
मान्छेबाट गल्ती हुन्छ होइन, कस्ता कस्ता केस त गरेर बुढाबुढी मिलेर बसेका छन्, यो कुनै साधारण हो। चुपा लागेर छोरो स्वीकार्नु, बुढी स्वीकार्नु, लानु, तपाईँ जहाँ राख्नुहुन्छ उहाँ बहिनी त्यही बस्नुहुन्छ, तर कुटपिट गर्न चाहिँ मिल्दैन।
कुटपिट भनेको उहाँ पनि त्यसरी बोल्दैन, बोल्नु पाउँदैन।
आज मात्रै हो।
तपाईँ फेरि म दाइलाई फोन गर्नु न, त्यसरी मिलेर
अर्को रूपले भने फेरि थाहा नै छ त, कानुन छ त, न्यायपालिका छ, प्रहरी छ, त्यो भएन भने मलाई पनि
उहाँ बहिनी पनि चुप लाग्नुहुन्छ, छोरो स्वीकार्यो भने माया
भनिरहेछ त।
लु मिल्नु, यो यसो हुँदैन।
मिल्नु भाइ, एकपल्ट मिल्नु, छोरो नानीको लागि मिल्नु।
घमण्डीले नि 20वटा बिहा गरे पनि घर टिक्दैन।
उसको छ अलरेडी।
मेरो छँदा नि छैन, मिल्नु नि छैन। तिमीलाई पहिला नै भनेको, तिमी ओमानबाट आएपछि म तिमीलाई सिधै डिभोर्स दिन्छु सानो भन्दाखेरि आइज है आइज।
डिभोर्स
बुढाबुढीमा तुतुमा त अलिअलि भइहाल्छ नि।
यहाँ सुन्नु न भाइ,
भागे होइन है,
नहालेको भए त भाग्ने थिइस्।
बुढी भर्ने भातमा त
तिमी क्रिया गरेको बुढालाई मिडियामा हालिदिएपछि त के गर्नु त मैले?
तँ मसँग कन्ट्याक्टमा आउनुपर्छ नि, तँलाई त योभन्दा अगाडि मैले च्यालेन्ज दिएको थिएँ त। तँलाई मिडियामा हाल्छु, तँलाई
13 दिनको क्रिया हुन्छ, उसले 20 दिनमा बुढो गायब,
13 दिन, 3 दिन 12 गायब 3 दिन
बुढो गायब भयो भनेर
होइन कि एक किसिमले मिल्ने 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 मिल्ने।
आज तपाईँहरू यतै बस्नु त।
बाबुलाई पढाउने खर्च आज के बार?
अहिलेसम्म कसले राखेको?
आज के बार? आज
आज बुधबार।
बुधबार, बिहिबार, शुक्रबार, शनिबार बन्द हुन्छ, आइतबार पनि बन्द हुन्छ होइन?
के बन्द हुन्छ?
कार्यालयहरू।
अनि भोलि नै जानु नि त।
भोलि त भ्याउँदैन नि त, उता यहाँबाट उहाँ पुग्न त भ्याउँदैन नि।
सबैभन्दा बुढाबुढीसँगै जानु।
भोलि भ्याउँछौ तिमी? आउन सक्छौ? खलास, तिमी आऊ, म
किन नजाने नि, चाहिएपछि जानुपर्छ।
सुन, म अहिले निस्किन्छु, तिमी एकछिनपछि नाइटमा निस्क।
सँगै जाऊ, सँगै जाऊ।
सँगै जानु न, माया प्रीति बढ्दै जान्छ कि हुँदैन कि?
अन्त माया प्रीति
तपाईँको रगत हो।
मान्छे नि झगडा यता सुन्नु, झगडा गर्नुको पछि धेरै माया पनि हुन्छ है फेरि।
लामो सफर उसलाई पनि
याद गरिराख्नु फेरि।
भएन भने पछिकोले पनि हुँदैन क्या भाइ, म त त्यो
होइन, अघि उसको
तपाईँको चाहिएन, अघिको पनि चाहिएन,
तपाईँको लु तपाईँको कान्छीले कुनै कहाँनिर तपाईँलाई उजुर गर्छ मलाई भन्नु, प्रहरीको नि तपाईँको अर्को बुढी छ भने तपाईँलाई गर्न सक्दैन। यदि मलाई गरे भने पनि उसको आधार प्रमाणमा माग्छु, तेरो छोरा छ, छोराको जन्मदाता छ, बिहादाता छ, के छ समाजमा त्यो चिन्जान? तपाईँ प्रहरीको पनि लाग्दैन, कान्छी बुढीको प्रहरीको पनि लाग्दैन, हराउनु पनि लाग्दैन, बुझ्यौ कुरो? बुझ्यौ?
सँगै जानु।
सँगै जानु।
भरे आउँछौ?
सँगै सँगै कहाँ
सँगै जाऊ।
यसो बोल्यो कि, यसो बोलेर माया पिरेर बसौ।
हो, यसरी हामीलाई पनि आनन्द हुन्छ, खोजेकै यही हो।
दुनियाँलाई नाटक देखाएर तिमीहरूले के पाउँछौ?
के पाउँछौ?
केही पनि पाउँदैन, त्यो बेकारको त्यो।
आफ्नो बदनाम आफैले तिमीहरू बदनाम गर्न हिँड्दैछौ।
अनि
आफ्नो बेला त
हो, यसरी मिल्ने होइन न।
नदेखाउ दुनियाँलाई।
फेरि बाटोमा लगेर पिटा
म त अनि
बाटोमा लगाएर पिटापिटी गऱ्यो भने त कानुन अनुसार जान्छ नि।
ल भइहाल्यो।
भन्नु न।
यहाँ सुन्नु, तपाईँ जानु श्रीमती होइन, अब हामीले के भन्नु र, तिमीहरू गरी खाऊ, मिलो त नानीको भविष्य नबिगार्दा।
अनि यो त्यही मैले पनि त्यही भनेको।
होइन, अझै पनि केही बिग्रेको छैन, उहाँहरू दुईजना मिल्नु हो भने
यो बहिनी यता सुन्नु है, तपाईँ नि
तेरो थुतुनो चाहिँ अलिक कम गर है।
थुतुनो चाहिँ अलिकति कम हुने हो, त्यो थुतुनो काम दिँदैन।
बन्द गर।
तपाईँ घमण्ड धेरै नगर्नु, अनि थुतुनो त्यति मात्रै देखेको, अरू केही छैन उनीहरूकोमा।
घमण्ड नगर्ने है।
थुतुनो त तपाईँको थुतुनै धेरै छ।
हेर्नु, आफ्नो जिन्दगी जिउनु।
अब हामीले के भन्नु, ल अब त्यसो भने जाउँ।
बाटो चिप्लो छ भने नङ्ग्रा गाडेर हिँड्नुपर्छ।
आज यसो गर, आज झापा जाऊ।
हो, गुड।
आज झापा जाऊ। तपाईँले के गर्नु, म छु ल, म छु ल। भोलि बिहान त्यहाँकी जाऊ, त्यहाँकी जाऊ।
लु नाइटबाट
आज नाइटमा जाने हो, उतै गएर
लु भयो, ल ल ल, ठिक छ।
जाने नाइटमा जाने?
नाइटमा
जाऊ ल, त्यो जान्छ। झगडा गर्छ गर्दैन?
किन गर्नु झगडा?
यता हो, यहाँ।
एउटा सम्झौतामा छोड्ने।
थुतुनो चलाउँछ चलाउँदैन?
किन चलाउने?
पैसा छ?
सहमतमा आएपछि त छैन नि, 8 वर्षको कमाइदिनु
पैसा छ?
अनि पैसा चाहिँ कहाँ छ?
आउने आउने उता
छैन मसँग।
सँगै जान, टिकट
सँगै जाऊ, सँगै जाऊ, पैसा दिएर हुन्छ त?
त्यति पैसा दिएर हुन्छ मलाई?
आउने पैसा, जाने पैसा पछि दिन्छु नि।
अहिले नि
2000 हुन्छ?
आउने जाने म आउँछु नि त सँगै।
ए बाबु सँगै जाऊ न दुईजना।
सँगै जानु, सँगै सँगै जानु।
उसले चिनेको नि आउँछ।
हँ?
आउँछ ऊ, चिनेको।
ए भाइ सँगै जानु, सँगै। त्यसरी एक्लै त हामी कहाँ पठाउँछौँ त नि?
अनि एक्लै त कसरी आउँछ त ऊ अनि?
एक्लै चाहिँ के कसरी पठाउनु? सँगै आधै सँगै जानु। बोलाउनु त, बोलाउनु न।
यहाँ आउने यहाँ भाइ।
ओइ कति पैसा दिनुभयो त?
2000।
2000।
2000 हुन्छ त?
भाइले 3000 दिनुभयो।
आउने बेला मसँगै आउँछु कि?
हँ?
आउने बेला म लिएर आउँछु।
2000ले पैसाले पुग्दैन कि, बुढी सँगै लिएर जान्न, एउटै सिटमा दुईजना बसेर जान्न।
बाबुलाई 3000।
हामीलाई चाहिँ ननिकाल्नु।
पछाडि भएर कुरा लुकी नगर्ने। भोलिको दिनमा फेरि त्यस्तो भयो भने यही ठाउँमा आउनु नपरोस्।
हाल्नु है, मार्छ त फेरि।
ए, हामीले चाहिँ नगर्नु है।
नदेखाउ।
हामीले चाहिँ नगर्नु है भाइ।
हुन्छ। तपाईँहरूको सम्बन्ध नि राम्रो भयो भने यो आज गरेको सुट जुन छ नि यो भिडियो उहाँहरूले पोस्ट गर्नुहुन्न।
होइन नि, यो त के हो, यो त पोस हुन्छ नि, यो त अनि पहिलादेखि पोसै भएको हो।
होइन, यो दोस्रो चरणको उहाँहरूले अब सम्बन्ध सक्ने हिसाबले जानुभयो भने किन घिनाइराख्नु?
होइन, यो त पहिलादेखि नै उनीहरूको आइरहेको के चरण, यो त एउटा बस हो क्या, बस हो,
भनेपछि मिल्यो भनेर हालिदिनुहुन्छ।
मिल्यो भनेर हालिदिनु, जुन अघिको लात्ते मुङ्ग्री अगेडा बगेडा थियो नि त्यो नगर्ने, सक्यो। यो सम्बन्ध यसरी टुङ्गियो भनेर हालिदिनु, सक्यो।
त्यो हाम्रो बस मात्रै हुन्छ, त्यो अघिको कुटाकुट भएको हामी भिडियो होइन, त्यो अघि कुटाकुट थियो नि त्यो चाहिँ हाल्दैनौँ, त्यो हामी बहस गरेको मात्रै लगाउँछौँ, मिल्यो भने हो कि भन्नु त?
बस मात्रै हुन्छ। अहिलेको रियाक्सन नदेखाउने, र उहाँले चाहिँ अब एकदम राम्रो हो, एकदमै एकदमै।
सही अहिले भन्नु किन कुटाकुट गरेको किन देखाउनु?
एकअर्काको परिचय किन दिनु कसैलाई?
किन दिनु? जस्तै कुराकानी त भइहाल्छ त, एक आपसमा ठुलो चर्को कुरा त भइहाल्छ
नि। कुटाकुट भयो त, किनभने अहिले हामीलाई
बोल्दैन कहिलेकाहीँ हुन्छ।
बोल्दैन,
त्यस्तै हो बुढाबुढी, जति झगडा भयो बुढाबुढीको त्यति माया बस्छ अरे।
समझदारीले जानुपर्छ। उसले जे
रुई पो रहेछ। नरौँ न।
जबरजस्ती कहाँ पठाइदियो भने
चित्त दुखायो क्या?
चित्त दुखायो होइन, उहाँ पनि दोकानमा पनि मिल्यो भने मिल्छु भन्नुहुँदै थियो।
होइन, रक्सीले छोडेको। तपाईँले उ नगर्नु न, पटक पटक नगर्नु न।
अब के गरेको अब?
अब के गर्नु?
चित्त दुखायो होइन, चित्त दुखायो,
चित्त दुखायो कि उहाँ पनि दोकानमा नि मिल्छु नै भन्ने जस्तो कुरा गर्नु।
अन्त मिल्नु त भनिरहेको छ तपाईँले, बुढाबुढी सबैको झगडा हुन्छ।
हुन्छ नि, एउटै आगोमा।
भयो भाइ, उ नगर्नु। भयो, केटा मान्छे हो, जिन्दगीमा यस्ता सफर कति गर्नुपर्छ।
कति कति हुन्छ मान्छे।
यहीलाई त जिन्दगी भन्छ त।
मेरो भिडियो छ, 5वटासँग पहिला गरेर पनि ल्याएर मिलेर राखेको छ।
जिन्दगी भनेकै यही हो नि त।
अनि बुढा पनि 10वटा ल्याएर पनि भिडियो छ त होइन?
हो नि।
बुढालाई स्वीकारेर बसेको त्यो झापामा कतिवटा छ त्यस्तो काण्ड? तपाईँको त केही पो भएको छैन।
केही भएको छैन।
न उसले अर्को ल्याएको छ, न उसले अर्कोसँग गएको छ, न
गएको भए त हामीले देख्थ्यौँ नि त।
कुनै परमा छ, न तपाईँले ल्याएको अर्को परमा छ, न केही छैन तपाईँहरूको त। त्यो ऊ तपाईँको श्रीमती धेरै बोल्छ, तपाईँ अलिकति मै हुँ भन्ने खालको तपाईँको मानसिकता छ, त्यति नै मात्रै हो, अरू केही छैन क्या तपाईँहरूको बिचमा। त्यत्रो मैले भिडियो निकालेँ होइन, अहिलेसम्मको उनीहरूको सरल क्या, न उसले अर्को ल्याएको प्रमाण छ, न उयो बुढी उसको बुढी अर्कोसँग गएको छ। त्यो धेरै बोल्छ बुढी।
नेटमा हुँदा पनि उसको त्यस्तो
अफलाइन हुँदा हुँदा पनि इटारीमा आएर कन्ट्याक्ट गरेर
अब सम्बन्ध चाहिँ के हुन्छ भने समुद्र हुन्छ क्या।
नाइटमा जाने हो,
बुढाबुढीसँगै जाने हो।
किन पैसा दिएको छु, आऊ म पनि जान्छु।
ल भइगयो त नि, अनि
पैसा दिएको छ अनि आउनु त भन्नु न।
सँगै त मिल्दै मिल्दैन, म किन जाने सँगै?
केही न केही त छ नि त यहाँ, बुझ्नु न।
बुझ्नु नै छैन अनि सँगै किन जानु?
यसो के भाइ, जिन्दगीको अब आखिरी यात्रा भने पनि एउटा सुवर्ण पल भने पनि तपाईँले सँगै लिएर जानु होइन, किन एक्लै एक्लै हिँड्नु?
सम्बन्ध भोलि गएर नराम्रो हुन्छ।
के भएको छ र एक्लै एक्लै हिँड्नलाई?
ल होइन, त्यसो भए कपडा ल्याए,
कपडा भए लाउला, नभए त्यही होला नि।
किन्ने नि उहाँ गएर चोकमा।
बुढीको पनि छैन कपडा, बुढाको पनि छैन, उता चोकतिर किन्ने।
उतै
यसैलाई त जिन्दगी भनिन्छ त।
होइन, सङ्घर्षै त जिन्दगी सत्य
हो नि। मान्छे भनेको सर्वश्रेष्ठ प्राणीमा गनिन्छ क्या।
बुढाबुढीको मन मिलेपछि सबै कुरा हुन्छ।
चेतनशील प्राणीमा नै गनिन्छ।
चेतनशील हो। अनि यो सब झेल्ने त हामीले त पाएकै वरदान हो।
हो, हामीले दुःख सुख झगडाहरू विभिन्न समाजको आइपर्ने कुराहरू हामीले
हो नि, एकदमै।
एउटा छोरा मान्छे नभएर नि
होइन, तपाईँले 99 कदम गर्नु भने अरू एक कदम उहाँलाई लिएर जानुहोस् आज। एक कदम के
भोलि जाने नि त, भोलि आज मेरोमा बसौँ।
ल आज मर्न बस्छ
आज मेरोमा बसौँ।
के पो थियो नाम उहाँको? ओ, तपाईँको के पो थियो?
विशाल।
विशाल।
हिमालय डन दादा।
हिमालय डन दादा विशाल। तपाईँको नाम के पो थियो?
मेरो हिमालय डन दादाको बुढी कमला जोगी।
ए, कमला जोगी। ल, ल, ल। भएन?
कहाँ मजा
भएन?
भयो, भयो, भयो।
दर्शकबिन, विदेशबाट चाहिँ हाम्रो विशाल परिवार आउनुभएको थियो नेपाल, 20 दिन जति भयो। अनि त्यसपछि श्रीमतीले खोजिसकेपछि विभिन्न रूपमा लफडाबाजी भयो र श्रीमान भेटिसकेपछि नै लफडाबाजी भयो। अन्तत उहाँ माइतीहरू हुनुहुन्छ, उहाँ आफ्नै होला तपाईँहरू होइन। अनि त्यसपछि अब अन्तत उहाँ विशालले चाहिँ कमला जोगीलाई आफैको साथमा लाने आयो, कुरा आयो र बच्चा पनि छ। बच्चाको हामीले अनुहार देखायौँ न, किन अस्ति पनि देखाएको थियौँ न, त्यो कारणले हो। अस्ति निकै धेरै भिडियोहरू भाइरल भएको थियो। अब विशाल भाइ, अब सबै कुरा त आइगयो होइन, मान्छे हो, चेतनाशील प्राणी हो होइन, रिसालु पनि मान्छे हुन्छ। अब अलिकति मान्छेको गल्ती पनि हुन्छ, मान्छेबाटै हुन्छ, सबै कुरा हुन्छ। अब अघिको कुरा जे जे भयो, अब चाहिँ तपाईँ श्रीमतीले लानु खोज्दै हुनुहुन्छ होइन, अब डिभोर्स दिन अरे त नि।
डिभोर्स दिन
घर लाने होइन पो?
डिभोर्स
डिभोर्स दिनलाई त भनेको त।
अघिदेखि।
यही होस्, यता
उतै जानुपर्छ।
अनि बाबुको
अंश दिन त परै जानु पऱ्यो नि त।
जानुपर्छ दादा।
अंश बन्नलाई त उहीँ पुग्नुपर्छ।
त्यसमा जान त अब के भन्नु होइन,
अंश बन्नको लागि त जानु पऱ्यो नि त, उनी आफ्नै जिल्लामा जानु पऱ्यो नि त।
आफ्नै जिल्लामा जानु पऱ्यो। तपाईँ सँगै जाँदै हुन्छ, तपाईँकै रहेछ है बच्चा र तपाईँको श्रीमती बिचमा झगडा गर्ने किन गर्ने?
रोबरमा।
भोलि तल माथि के भएर आफू परिएला होइन।
तलमाथि कुटाकुट पऱ्यो भने
कुटाकुट हुँदैन। हुँदैन।
जिम्मा छौ?
म जिम्मेवार।
कहाँ अरे घर तपाईँको?
मेरो लमजुङ हो।
लमजुङ कहाँ?
लमजुङ।
उल्टा सँगै जाने एउटा बसमा?
एउटै बसमा जाने।
छोरा पनि लाने?
छोरा पनि लाने।
श्रीमती नि डिभोर्स गर्नुको लागि?
डिभोर्स गर्नुको लागि।
अनि छोराछोरी?
अनि छोरो चाहिँ अंश दिने?
अंश दिने, छोरालाई पढाइ खर्च म हेर्छु।
नराख्ने बुढीलाई?
नराख्ने भनेपछि उसलाई पनि त अधिकार त पारो
अंश दिएपछि अधिकार त पुरै त्यो अंशै भइहाल्यो।
नराख्ने रे तपाईँले त।
ठिकै छ।
तपाईँ मन्जुर छ?
मन्जुर।
मन्जुर? अघि त बस्छु भनेको हुन्थ्यो त।
उहाँले अब राख्ने हो भने म पनि बस्ने हो। उहाँले अब नाइ नास्ती भनेपछि मैले जबरजस्ती गरेर त भएन नि त। त्यो त रिजन होला नि त, केही रिजन भएर त राख्दिनँ भन्दै हुनुहुन्छ त।
लु लास्ट टाइम फेरि रिक्वेस्ट गर्ने हो कि भाइ?
होइन ठिकै छ होइन। अब तपाईँको उहाँको चाहिँ के हो तपाईँ?
मेरो
अब नमिल्ने भन्छ।
राख्छु।
होइन, अंश दियो भने त अब अंशले त हो अधिकार भनेको। अनि छोरा उहाँसँग बस्छ। छोरा चाहिँ कसो
जे भयो नि तपाईँले मैले भिडियो उहाँ साथीले खिच्नु,
मम्मीसँगै बस्छ।
तपाईँसँगै बस्छ?
मैले खिचेको सब बिग्रियो।
भोलिको दिनमा म छोरालाई पढाउँछु भनेर मुखले मात्रै भन्ने भएन।
कन्ट्याक्ट बिचबिचमा यो मान्छे कस्तो खालको छ भने बिचबिचमा कन्ट्याक्ट विहीन हुन्छ।
त्यो विगत सकियो।
कन्ट्याक्ट छोरा तातो होइन क्या, यहाँ सुन्नु, मैले के भन्दैछु यहाँ सुन्नु है।
मैले गर्ने कर्तव्य म गरिरहेको छु।
छोरा मैले राखिसकेपछि कानुनी रूपमा छोरा मैले राखेपछि छोरालाई पढाइ खर्च हाल्नु पर्यो, उसले गर्नु पर्यो।
मैले हाल्छु, तातु गर्ने।
बिचमा कन्ट्याक्ट विहीन हुने, ब्लक गर्ने, मोबाइल अफ गर्ने होइन, कन्ट्याक्ट विहीन।
केही नबोल्नु।
उसले त बिहोर्नु पर्यो नि त। मैले आधी बिहोर्छु भने म आमा हो, मैले पनि गर्दिनँ, मैले भनेको छैन, म पनि बिहोर्छु, उसले पनि बिहोर्नुपर्छ। छोराको भविष्य।
छोरा भनेको त अब भोलि नै गर्ने हो, छुट्यो भने के गर्नु त अब?
होइन, मनमुटाव भयो ल छुट्यो आमा बाउ होइन, छोराले त अधिकार पाउनु पर्यो नि त बाउबाट होइन। उसको पढाइ
तपाईँले पढाइ खर्च दिनु पर्यो नि त।
दिन्छु, मैले भनेको छु त।
महिना कति दिनुहुन्छ?
मैले 15,000 जति दिन्छु।
15,000ले हुन्छ छोराको?
भइहाल्छ नि, किन
कसरी हुन्छ?
होइन,
मेरो कमाइ पनि
छोरा बिरामी
होइन, अब अदालतले जति छुट्याइदिन्छ त्यति उसले
अदालतले छुट्याउँछ त्यति हो।
अदालतले छुट्यो, अदालतको फैसला अनुसारले भाइ चल्नु पर्यो, सकियो।
त्यही
यो कति दिन्छस् भनेर सम्बन्धको बार्गेनिङ नगरौँ क्या, त्यो घिनाउने कुरा नगरौँ।
त्यो त्यस्तरी
होइन, यहाँ हामीले बोलेर हुँदैन।
तपाईँले भोलि पर्सि मैले कहाँ बोल्यो भन्दाखेरि
अदालतको फैसलामा हुन्छ यो कुरा। कस्तो कुरा गर्छ?
रेकर्ड छ नि।
उसले भोलि अदालतमा आउँदाखेरि स्टेटमेन्ट लिएर आउँछ।
भनेको अब भोलि आएर श्रीमती
कस्तो कुरा गर्छ?
मेरो बहिनीले चाहिँ महिनाको 2500 छुट्याइदिएको थियो
ल है दर्शकवृन्द, तपाईँले कस्तो लाग्यो उहाँको कुरा सम्पूर्ण कुरा देखिसक्नु भयो होला। र उहाँले अब श्रीमती राख्दिनँ भन्छ, पछि अब अचानकले उहाँको मनमुटाव राम्रो भयो भने आफै उहाँको मिलाप पनि हुनसक्छ। तर अहिले चाहिँ उनीहरूको मनमुटाव
के त आजको यात्राले कतै नयाँ मोड पो लिन्छ कि
बसको नयाँ यात्रा गर्दाखेरि
हाम्रो चाहिँ अग्रिम शुभकामना।
अग्रिम शुभकामना खै त यहाँ है। ल ल, अब रिसाउने होइन नि तपाईँ पनि त्यो धेरै नबोल्नु है ल। ल बस।